कार्यक्रम बदलिँदो नेपालमा भोजेन्द्र बस्नेतको नमस्कार। पानी र पर्वत विषयमा केन्द्रित आजको बदलिँदो नेपाल उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। पानी र पर्वत विशेष बदलिँदो नेपालमा आज हामी नेपालमा यही जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा भएको सगरमाथा संवादको सफलता, उपलब्धि र जलवायु सङ्कट समाधान गर्न अन्तर्राष्ट्रिय सहयोग लगायतका विषयमा चर्चा गर्दैछौँ। हामीसँग वातावरण विज्ञ कुशल गुरुङ हुनुहुन्छ। उहाँ विन्ड पावर नेपालका कार्यकारी अधिकृत अर्थात् CEO पनि हुनुहुन्छ। यहाँलाई उज्यालो रेडियो नेटवर्कमा स्वागत छ सर।
हस्, हजुर, धन्यवाद।
जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको असरबारे विश्व समुदायलाई झकझकाउने मुख्य लक्ष्यसहित सगरमाथा संवाद सम्पन्न भएको छ। पछिल्ला वर्षहरूमा विश्वमै अग्रस्थानमा रहेको समस्या जलवायु परिवर्तनले नेपालमा पनि प्रत्यक्ष असर देखाउन थालेको छ। तपाईँ पनि 3 दिनसम्म नै यो सगरमाथा संवादका कार्यक्रमहरूमा चाहिँ सक्रिय सहभागी हुनुभयो। सगरमाथा संवादमा सहभागिता र मुद्दा स्थापित यी दुई दृष्टिबाट तपाईँलाई कस्तो लाग्यो 3 दिन त्यसमा सक्रिय सहभागी हुँदै गर्दा?
ओके, एकै शब्दमा भन्ने भने त मलाई यो अत्यन्तै सफल लाग्यो होइन।
हजुर
अब नेपाल जस्तो चाहिँ एउटा चाहिँ अति कम विकसित देश र त्यसैमाथि पनि हामीले चाहिँ अब जुन यो एकदम चाहिँ यो माउन्टेनको इस्युमा क्लाइमेट चेन्जको चाहिँ वान अफ the चाहिँ भिक्टिम होइन, त्यो हुँदाखेरि विश्वलाई ध्यान आकर्षण गर्ने तरिकाले कुनै एउटा चाहिँ इन्टरनेसनल कार्यक्रम नबनाएकै अथवा एजेन्डा हुन्छ नि, जस्तै त्यो युएनको प्रोग्राम जस्तो नगरेको आफ्नै सेल्फ इनिसिएसनमा यसरी चाहिँ एउटा कार्यक्रम गर्दाखेरि चाहिँ विश्वका एकदम चाहिँ यो सेक्टरको महत्त्वपूर्ण संस्थाका चाहिँ हाइएस्ट लेभलका चाहिँ पदाधिकारीहरू, विशेष गरी COP29 को प्रेसिडेन्ट होइन, त्यस्तै गरी लस एन्ड ड्यामेज फन्डको चाहिँ हाकिम, त्यस्तै गरी चाहिँ IPCC जुन चाहिँ यो क्लाइमेट चेन्जको साइन्स इस्टाब्लिस गर्ने त्यसको चिफ, त्यस्तै गरेर चाहिँ आइरिना भन्ने जुन चाहिँ यो नवीकरणीय ऊर्जा सम्बन्धी काम गर्ने संस्थाको चाहिँ डाइरेक्टर जेनरल, त्यस्ता ठुल्ठुला चाहिँ व्यक्तित्वहरू आफै प्रत्यक्ष यस कार्यक्रममा आउँदाखेरि यसले चाहिँ यसको शोभा चाहिँ ग्लोबल लेभलमै पुऱ्याएको चाहिँ मैले महसुस गरेँ। अनि अर्को चाहिँ त्यसमा अर्को चाहिँ अब प्रतिनिधिको कुरा गर्दाखेरि चाहिँ अब 12वटा देशका प्रतिनिधिहरू होइन, र त्यस्तै गरेर चाहिँ अब 100भन्दा बढी चाहिँ अन्तर्राष्ट्रिय चाहिँ पार्टिसिपेन्टहरू आएका थिए।
हजुर
हामी उहाँहरूसँग इन्टरेक्ट पनि गऱ्यौँ, विभिन्न विश्वविद्यालयका चाहिँ रिसर्चरदेखि लिएर अरू संस्थाहरू होइन, अनि युएनको सेक्रेटरी जेनरलले पनि एउटा चाहिँ जुन हामीलाई चाहिँ बधाई सन्देश दिनुभयो कार्यक्रम गर्नुभएकोमा, त्यो सबैले गर्दा यो प्रोग्राम चाहिँ एउटा क्लाइमेट चेन्जको लागि नेपालले गरेकोमा त अहिलेसम्मको ठुलो कार्यक्रम हो भने विश्वमै यो वर्षको कार्यक्रमहरूमध्येमा यो वान अफ the highlight इभेन्टमा चाहिँ राख्न चाहिँ मिल्ने जस्तो खालको चाहिँ भन्यो।
हजुर। नेपालको मुद्दा स्थापित गर्नका लागि अथवा हिमालतिर समस्या छ है भन्नको लागि चाहिँ कतिको प्रभावकारी देखियो त यो कार्यक्रम?
हजुर, अब धन्दै हिमालमा समस्या छ भन्दा पहिलेदेखि नै बुझिरहेको थियो। अब समस्या चाहिँ के छ भने स्रोतको होइन, अब माग धेरै छ सबैको, त्यो सीमित स्रोतमा चाहिँ कसको पहुँच पहिला पुर्याउने भन्ने कुरामा लबिङको कुराहरू आउँछ नि, र यो ग्रिभेन्स रिड्रेसलको कुराहरू, त्यसमा चाहिँ अब लिडरसिपकै भूमिकामा नेपालले माउन्टेन एजेन्डालाई अगाडि लानको लागि चाहिँ अलिक आफ्नो क्यापेसिटी देखायो होइन।
हजुर
अब किनभने जस्तै हामी जस्तै अन्य मुलुक पनि छ होइन, हिन्दूकुश हिमालयका अन्य मुलुक हुँदाहुँदै हामी सेन्ट्रल एसियादेखि लिएर साउथ अमेरिकातिर सबै ठाउँमा अल्प्स होइन, युरोपतिर पनि छ माउन्टेनहरू, तर त्यो माउन्टेन मध्येमा चाहिँ अब सबैभन्दा ठुलो हिमाल त माउन्ट एभरेस्ट नै भयो, सगरमाथा भयो।
हजुर
अनि सगरमाथाको देशले नै यसको नेतृत्व गर्नको लागि जुन कार्यक्रम गर्यो त्यसले चाहिँ अब ध्यान आकर्षण मुद्दाको लागि चाहिँ राम्रो देखेर त्यसले गर्दा आह्वानमा हामी खास घोषणा गरेर कमिटमेन्टमा जान पर्ने खालको थियो होइन। अब त्यहाँसम्म पुग्न सकिएनौँ, तर एउटा चाहिँ आह्वान पत्र भने चाहिँ हामीले चाहिँ जारी गरेको छ, त्यसमा चाहिँ जुन 25 बुँदे छ विभिन्न कुराहरू माग गरेर आएको छौँ, त्यो सबै राम्रो छ। अब हेर्न पर्ने चाहिँ अब त्यसको कमिटमेन्ट हाम्रोबाट होइन, हामीले त भन्ने र माग्ने कुरा हो, दिने मान्छेले चाहिँ अब कति यसलाई गम्भीरताको साथ लिन्छ त्यो चाहिँ हेर्न पर्ने बाँकी नै छ।
हजुर। है, तपाईँले पनि भनिहाल्नुभयो पहिलेदेखि नै हिमालका समस्याको बारेमा त अन्तर्राष्ट्रिय जगतमा झकझकाइरहेको छ, भनिरहेको छ भन्ने कुरा हिन्दुकुशमा अथवा अझ नेपालमा सगरमाथा लगायतको क्षेत्र रहेकोले गर्दा नेपालमा चाहिँ हिमाली क्षेत्रमा समस्याहरू आइरहेका छन्, देखिन थालेका छन् भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतमा कतिको पहिले चर्चा थियो र यो कार्यक्रमले थप हाम्रा घटनाबारे जानकारी गराउन चाहिँ कतिको भूमिका खेल्छ?
हजुर, भयो हाम्रो त्यसमा जस्तै नेपालले आफ्नो भिडियोहरू पनि देखाएको थिए होइन, त्यसमा रिफ्लेक्सनहरू पनि आइरहेको थियो भने अब पहिलाको चाहिँ युनाइटेड नेसनको सेक्रेटरी जेनरल चाहिँ नेपाल आउँदाखेरि नै उहाँ आफै चाहिँ एभरेस्ट एरियामा जानुभएको थियो, खुम्बु एरियामा, अनि उहाँले पनि प्रत्यक्ष रूपमा चाहिँ यो कुराहरू महसुस गर्नुभएको थियो, उहाँले भिक्टिमहरूसँग कुरा गर्नुभएको थियो मुस्ताङतिर जाँदाखेरि भने यो कार्यक्रममा चाहिँ नेपालले पनि आफ्नो इस्युजहरू राखे। अब एउटा क्लाइमेट फ्याक्टसिट पनि देखाएको थियो, त्यसमा पनि यो चाहिँ हिमालमा आएका चाहिँ जस्तै चाहिँ हालसालै आएकोमा थामेको चाहिँ होइन, चाहिँ हिमताल फुटेर आएको चाहिँ एउटा चाहिँ हानि नोक्सानीको कुरादेखि लिएर मेलम्चीमा भएको चाहिँ हानि नोक्सानीको पनि एउटा लगत राखेर पेस गरेको थियो भने त्यस्तै गरेर पाकिस्तान पाकिस्तानको प्रतिनिधिले पनि आफ्नो देशमा भएको घटनालाई चाहिँ त्यहाँ कुरा राख्यो, इन्डियाले पनि भन्यो होइन सिक्किममा भएको घटनाहरू, एडिबी ब्याङ्कले पनि, एसियाली डेभलपमेन्ट ब्याङ्कले पनि कसरी चाहिँ उसले चाहिँ यो नेपाल बाहेक अरू पनि यो हिन्दूकुश एरिया रिजनमा कसरी सपोर्ट गरिरहेको छ भुटान नेपाललाई भन्ने कुराहरू पनि राख्यो। त्यसले गर्दा हिमाली क्षेत्रमा जुन चाहिँ सम्भावित सबभन्दा ठुलो जोखिम भनेको हिमताल फुट्ने डरै छ होइन। त्यो कुराहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा जीवधनको नोक्सानीमा एउटा चाहिँ एभिडेन्सको रूपमा कुरा आइरहेको छ भन्ने कुरा देखाउँदा देखाउँदै त्यही कार्यक्रमकै बेलामा चाहिँ हुम्लाको लिमी भ्यालीमा पनि एउटा हिमताल फुट्यो र त्यसैको पनि कुरा चाहिँ फ्लोरबाट एकजना हुम्लाको प्रतिनिधि बहिनीले उजागर गर्नुभयो। त्यसले गर्दा यो एकदम प्रत्यक्ष रूपमै समस्याको गम्भीरता चाहिँ सबैलाई बुझाउने कोसिस गरियो। तर अघिकै कुरा हो, अब त्यो गम्भीरता बुझ्दा बुझ्दै जुन हामीले मागेको कुरा चाहिँ हामीले पाउँछ कि पाउँदैन, हामीलाई कसले दिने हो भन्ने कुराको चाहिँ अब यो चाहिँ भविष्यमा हेर्ने कुरा हो।
हजुर, अब यो 25 बुँदे कार्य आह्वान पत्रको कुरा गरौँ। त्यसमा जानु अगाडि चाहिँ तपाईँले पनि भनिहाल्नुभयो प्रतिबद्धता गर्नुपर्थ्यो, त्यो सकेनौँ, यता कार्यपत्र आह्वान पत्र भए पनि जारी भयो भनेर। प्रतिबद्धता व्यक्त गर्ने अथवा प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने कुरामा चाहिँ उपस्थितिले अथवा हाम्रो तयारी नपुगेर किन कम भनेको समस्या भयो, किन गर्न सकेनौँ त्यसै?
अब त्यो फेरि अब एकल होइन होइन, हाम्रो नेपालले मात्रै प्रतिबद्धता गर्नु खोजेन, घोषणा हाम्रो मात्रै होइन, त्यहाँ भएका 12वटै जुन चाहिँ प्रतिनिधि राष्ट्रहरूको कुरा थिए र उहाँहरू सबैको चाहिँ अब समान धारणालाई ल्याउनको लागि त अब समय पनि चाहिने होला। त्यो अनुसार सायद उहाँहरूको होमवर्क पनि भएको थियो। फेरि यस्तो हुन्छ, अब इभेन्ट अब जेठ 2, 3, 4 मा छ, त्यो भन्दैमा हामीले वैशाख 1 गते नै उहाँलाई पठाएर पनि भएन होइन। अन्तिममा आएर निर्णय हुने त त्यही 4 हो, अन्तिम दिनमा। त्यो हुँदासँग चाहिँ अब जब यो कोही कार्यक्रमहरूमा पनि हेर्नु न, फर्मल नेगोसिएसनमा हुँदाखेरि एक दिन ढिलो भएर चाहिँ अन्तिम दिनभन्दा पछाडि गएर पनि डिसिजनहरू गरिरहेको हुन्छ। त्यो हिसाबले हाम्रोमा पनि त्यस्तो देखियो। हामी 10:30देखि 11:30को समय चाहिँ 1 घन्टाको समय चाहिँ यो घोषणापत्र डिक्लेरेसन गर्ने भनेर राखेको थियो, तर त्यति बेला कार्यक्रम भएन, हामी अलिकति अनभिज्ञै भयो के भइरहेछ भन्ने बुझ्दाखेरि अब त्यसमा चाहिँ अब यो सर्टेन अब चाहिँ सबैजना चाहिँ सायद एउटै कुरामा एग्री हुन सकिएन त्यो शब्दहरूमा। त्यसले गर्दा चाहिँ अब यसलाई घोषणापत्र नभन्ने आह्वान पत्रमा जाने भन्ने निर्णय भयो भन्ने सुनियो र त्यसरी नै क्लोजिङमा परराष्ट्र मन्त्रीज्यूले त्यसरी राखेको देखियो।
हजुर हजुर, यो आह्वान पत्र र घोषणापत्रमा के फरक हुन्थ्यो? यदि आह्वान घोषणापत्र भनेको भए हामी कति बलियो हुन्थ्यौँ र आह्वान पत्र भन्दाखेरि यो आह्वान मात्रै हो, भोलि केही पाउने कुरा अथवा केही हामीले उपलब्ध गर्ने कुरा चाहिँ कतिको सजिलो हुन्छ?
अब यो त शब्दैबाट बुझ्नुभयो, आह्वान भनेको माग्ने भयो होइन, घोषणा भनेको गर्ने हो। अब हामीले चाहिँ मागे मात्रै भयो, अब चाहिँ यस्तो गर भन्नको लागि चाहिँ माग्ने जस्तो भयो। अब त्यही कुरालाई हुन्छ भन्यो भने बल्ल चाहिँ घोषणा हुने भयो, घोषणा पत्रमा जाने भयो भने पछाडि त्यो एक्सन भन्दा नि कल फर एक्सन हो होइन। अब डिक्लेरेसन हो एक्सन हुन्थ्यो होला। सो कल फर एक्सनले गर्दाखेरि सायद एउटा त्यो रणनैतिक रूपमा त्यो नराम्रो चाहिँ होइन, किनभने 12वटा देशको मात्रै जिम्मेवारी त होइन यो। हामीले त्यहाँ भनेको कुराहरू मात्रै स्रोत कसरी जुटाउने, हामीले त त्यहाँ त समस्या र मागहरू राखेका छौँ होइन। समस्या र मागलाई सम्बोधन गर्ने डिक्लेरेसनको कुरामा त सहमति जनाएर सहयोग गर्ने त अरू चाहिँ यो दार्जिलिङ निकायहरू पनि हुन्छन् होइन, विकसित राष्ट्र अथवा जसले बढी प्रदूषण गरिरहेको छ त्यसमा फेरि सबैजना प्रदूषण गर्ने देशको प्रतिनिधि पनि थिएनन् होइन। भएका यति देश मात्रै यत्रो अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता कसरी जनाउने भन्ने पनि एउटा चुनौती होला। जस्तै केही न केहीमा त बाँधिनु पऱ्यो नि। अब यो सगरमाथा संवाद भनेको त्यस्तै बिमस्टेक जस्तो पनि होइन, सार्क जस्तो नै होइन, एसियन एउटा चाहिँ एसिया जस्तो पनि होइन होइन। भनेपछि यो त देशको मात्रै कार्यक्रम भयो भनेपछि त्यसलाई सायद घोषणापत्रै भन्न उहाँहरूले चाहिँ त्यो देशले चाहिँ एउटा चाहिँ कानुनी एउटा चाहिँ के एउटा चाहिँ बाध्यता नदेखेको हिसाबले पनि नमानेको हुनसक्छ।
देशको एउटा कार्यक्रम मात्रै भयो। हजुर, यो आह्वान पत्रमा समेटेका कुराहरू चाहिँ तपाईँ वातावरण विज्ञ अथवा यसको क्षेत्रमा वकालत गरिरहनु हुने विभिन्न ठाउँमा चाहिँ सहजीकरण गरिरहनु भएको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ? यी 25वटा बुँदाहरू चाहिँ कतिको आकर्षक छन् र उपलब्धिमूलक छन्?
अब त्यो हुन्छ बकेट लिस्ट हुन्छ नि हाम्रो चाहिँ विस लिस्ट, विस लिस्टकै हिसाबले अब चाहिँ ल आँखा चिम्मा गरेर भगवान्ले चाहिँ केही दिन्छ माग भने के माग भन्दाखेरि चाहिँ माग्ने जति कुरा सबै राखेका छौँ अनि त्यो not bad, सबै राम्रो छ। अब इम्प्लिमेन्टेसनकै कुरा हो, इम्प्लिमेन्टेसनमा त अब एक्सनमा जाने हो भने कति खर्च लाग्छ र कुन कुन चाहिँ प्रोजेक्टलाई कति गर्ने त केमा चाहियो भन्ने कुराको डिटेलिङ आउट त भएको छैन। त्यो गर्दाखेरि देखिँदै जान्छ होला, तर इन प्रिन्सिपल थ्योरिटिकल कुराले गर्दाखेरि 25वटै कुराहरूमा सबै कुरा समेटे जस्तो देखिन्छ होइन। त्यसलाई मैले चाहिँ सकारात्मक रूपमै दिन्छु, त्यो राम्रै बनाएको छ, एकदम चाहिँ थोरो छ। किनभने एक्सन पोइन्ट भन्दाखेरि त 6-7वटा मात्रै नै हुनसक्थ्यो, तर 25वटा गर्दाखेरि केही पनि नछुटुन् भन्ने हिसाबले बनाएको देखिन्छ। त्यो आफैमा चाहिँ राम्रो चाहिँ छ।
हजुर, त्यसमा एउटा जस्तो पर्वतदेखि टापु राष्ट्रलाई जोड्ने भन्ने एउटा कुरा छ, त्यसमा चाहिँ बारम्बार नेपालले जोड दिँदै गरेको हिमाल पग्ल्यो भनेदेखि हिमाल हामी मात्रै होइन, तिमीहरू समुद्रको छेउछाउका मान्छे पनि डुब्छौ, समुद्रको छेउछाउको देश पनि डुब्छौ भनिरहेको छ। यो मुद्दालाई हामीले कुन रूपबाट अन्तर्राष्ट्रिय जगतमा उठाउनु पर्ला, कतिको प्रभावकारी रूपमा उठाइरहेको छ र कतिको साँच्चै यो चाहिँ सही मुद्दा हो यो?
यो यस्तो छ, यो जस्तै हाम्रो यो कार्यक्रममा टुबालु भन्ने होइन चाहिँ प्रशान्त महासागरको एउटा सानो चाहिँ टापु राष्ट्र पनि को पनि प्रतिनिधि आउनुभएको थियो। उहाँ चाहिँ जलवायु विज्ञ, यो चाहिँ राजदूत होइन, ambassador to on climate change भनेर थियो। उहाँको चाहिँ कुरा पनि कन्सर्न क्लियर थियो कि अब टुबालुलाई नखाएको विष लागिरहेछ होइन। त्यो एउटा आइल्यान्ड चाहिँ त्यसको हाइएस्ट पोइन्ट चाहिँ जम्मा 4 मिटर कि कति रहेछ समुद्रको सतहबाट होइन।
मात्रै।
भनेपछि थोरै सी लेभल राइज हुने बित्तिकै पनि त्यहाँ चाहिँ त्यो त पुरा डुबानो हुने डर भयो। तर त्यो किन सी लेभल राइज हुन्छ भन्दाखेरि चाहिँ हिमाल पग्लेर भनेपछि त आइल्यान्ड टु हाइल्यान्डको कनेक्सन त्यहाँ देखियो। सो त्यसले गर्दा हाम्रो नेपालको हिमाल पग्लिँदाखेरि त्यसको प्रत्यक्ष परिणाम उहाँहरूले पनि भोग्नु पर्ने देखियो होइन। त्यो कन्सर्नले गर्दा नेपालको हिमाल जोगाउन उहाँहरूलाई पनि त्यतिकै चासो देखिएको एउटा कुरा। त्यस्तै त बङ्गलादेश हाम्रै छिमेकी मुलुकमा उहाँ पनि आउनुभएको थियो, उहाँहरूलाई समस्या त्यो भइसकेको छ होइन। तर यो टुबालुहरू चाहिँ के भने स्मल आइल्यान्ड डेभलपिङ स्टेट्स के डेभलपिङ कन्ट्रिज भन्छ कि होइन, उहाँहरूको चाहिँ यो एकदम राम्रो एउटा फोरम बनिसकेको छ होइन। अनि they are very much एकदम चाहिँ यो वेल होइन चाहिँ अर्गनाइज्ड र उहाँहरूले चाहिँ जति पनि यो क्याम्पेनिङहरू गर्दाखेरि त्यो प्रभावकारी ढङ्गमा अगाडि बढिरहेको छ होइन। अब तर त्यसमा हामी आइल्यान्ड नेसन मात्रै होइन, माउन्टेन र आइल्यान्डको कनेक्सन गरेर दुइटै मिलेर फोर्स ठुलो बनाएर झन् बढी दबाब दिन सकिन्छ र त्यसरी जानुपर्छ। हामी चाहिँ साइलोजमा सानो सानो आइल्यान्ड आइल्यान्डको मात्रै कुरा गर्ने, हाइल्यान्ड हाइल्यान्ड मात्रै कुरा गर्ने होइन, यो दुइटा कनेक्टेड हो। इन्टरकनेक्टेड इस्युलाई हामी चाहिँ सँगै लिएर गयो भने हाम्रो चाहिँ जमात ठुलो देखिन्छ, भोइस ठुलो हुन्छ, त्यसरी जानुपर्छ भन्ने मेसेज चाहिँ हाम्रो यो सेसनमा फर्स्ट सेसनमा त्यही थियो होइन। 1.5 आइल्यान्ड टु आइल्यान्ड पनि त्यसमा पनि त्यो मेसेज आएको थियो र त्यसको अब हाम्रो सम्माननीय प्रधानमन्त्रीले आफ्नो भाषणमा पनि त्यो कुरा राख्नु भएको थियो। त्यसले गर्दा पनि यो संवादमा यो कुराहरूलाई पनि एक हिसाबले सेकेन्ड लेभलमा लान सहयोग गर्यो र धेरैजना हाम्रो साथीहरू चाहिँ यो कोपमा रेगुलर गइराख्ने होइन, अब गभर्मेन्टका र नन गभर्मेन्ट जस्तो चाहिँ बाहिरबाट गभर्मेन्टलाई सपोर्ट गर्ने टोलीहरू पनि धेरै यो कार्यक्रममा सहभागी थिए। उहाँहरूलाई पनि एक हिसाबले चाहिँ नेटवर्किङ र बिचमा पूर्व तयारी जस्तो भयो कि कोप त वर्षमा एकचोटि हुने भयो, त्योभन्दा अगाडि बिचमा एकचोटि जर्मनीमा मात्रै भेटिन्थ्यो भने अहिले यस्तै बहानामा नेपाल सगरमाथा संवाद गर्दा पनि फेरि भेट्न पाउँदाखेरि ल हामी मिलेर काम गर्नुपर्छ है, हाम्रो चाहिँ प्रब्लम एउटै हो होइन। अब मैले आइल्यान्ड भन्ने तपाईँले माउन्टेन मात्रै भनेर भएन, मिलेर जाँदाखेरि चाहिँ भोइस ठुलो हुन सकिन्छ भने र हामीसँग उनीहरू चाहिँ यो दाती निकाय अथवा चाहिँ यो विकसित मुलुक जसले चाहिँ बढी प्रदूषण गरेर चाहिँ उनीहरू चाहिँ अलि झुक्न र दबाब चाहिँ थेक्न गाह्रो हुनसक्छ, त्यसले गर्दा सँगै जाउँ भन्ने खालके मेसेजको लागि यो नेटवर्किङको पनि एउटा अपर्च्युनिटी भयो।
हजुर, जस्तो कतिपयले चाहिँ हाम्रा हिमाल पग्लिन थाल्यो भनेदेखि हामीलाई त तत्काल जस्तो हिम पहिरो भयो, हिमनदी हिमताल विस्फोट भयो अथवा त्यसले तल्लो क्षेत्रसम्म ल्याउने बाढी भयो, त्यसले गर्दा हामीले त प्रत्यक्ष असर भोग्छौँ। तर हाम्रो हिमाल पग्लेर सागर त्यो भनौँ सागरको अथवा समुद्रको सतह त्यति धेरै बढ्छ र भन्ने खालको कुरा नै हुन्छ। तपाईँ एकजना विज्ञको हिसाबले साँच्चै त्यो समस्या चाहिँ हो तलको लागि पनि हाम्रो हिन्दूकुश हिमाल भनेको समुद्रले आकार बढाउने खालकै हो?
होइन, त्यो त साइन्स भइसक्यो होइन, हामीले त्यसमा अब धेरै चाहिँ डिबेट गरिराख्नु पर्दैन।
हजुर
अब कतिवटा जस्तै चाहिँ न्युयोर्क सिटीलाई त डर छ होइन, समुद्रको छेउमा उसलाई पनि उसले चाहिँ आफ्नो मोडलिङहरू गरिरहेको छ, वर्स्ट केस सिनेरियोमा यति लेभलले चाहिँ इमिसन राइज हुँदाखेरि चाहिँ सी लेभल कसरी राइज हुनसक्छ भन्ने मोडलिङ गरिरहेको छ। सबैको आफ्नो चाहिँ अब कुन चाहिँ यो त अजम्सनको बेसमा काम गर्ने हो, सिनेरियो बेसमा होइन।
हजुर
तर अब जस्तै हामीले के गरिरहेको छौँ भने 2100भित्र by the end of this century हाम्रो टेम्परेचर बढीमा 1.5 डिग्रीभन्दा बढी राइज गर्नु हुँदैन, त्यो गऱ्यो भने चाहिँ प्रलय आउन सक्छ। त्यो गर्नको लागि हामीले 2050भित्रमा हामी सबै चाहिँ नेट जिरोमा जानुपर्छ भनेर चाहिँ पेरिस एग्रिमेन्टले भनेको छौँ होइन।
हजुर
त्यो अनुसार सबैले आफ्नो एक्सन प्लान बनाइरहेको छ भने अब 2024को डिसेम्बरसम्मै 1.6 डिग्री राइज भइसक्यो टेम्परेचर। अब यसलाई कसरी झार्ने भन्ने कुरा चुनौती छ, तर बढिसकेको छ।
भइसकेको
यस्तो स्थितिमा अब इसिमोडको रिपोर्टहरूले पनि चाहिँ हाम्रो चाहिँ यो चाहिँ हिन्दूकुश हिमालयमा चाहिँ कति पर्सेन्ट चाहिँ होइन 70%भन्दा बढी चाहिँ हाम्रो चाहिँ सबै स्नो मेल्ट हुँदैछ भनेर भनिसकेको छ, पर्मानेन्ट स्नो रहन्न भनेको छ। यी कुराहरूको असर डेफिनेटली त्यसको मोडलिङ नै देखाइसकेको छ होइन। विशेष गरेर यो अघि भने भानुवाटु, टुबालु जस्तो होइन र मालदिप जस्तो देशहरूलाई चाहिँ बडा चाहिँ समस्या चाहिँ छ।
हजुर, त्यस्तै यो हरित अर्थतन्त्रलाई प्राथमिकता दिने भन्ने कुरा छ, यो कुरा बारम्बार उठ्दै आएको कुरा पनि हो। नेपालमा चाहिँ हामी आफूले चाहिँ हरित अर्थतन्त्रलाई प्राथमिकता दिनको लागि हाम्रा बजेटहरू, हाम्रा नीति कार्यक्रम अथवा हाम्रा योजनाहरू कतिको त्यसतिर लक्षित देख्नुहुन्छ तपाईँले?
अब एक्सन चाहिँ कहिले कहिले दोभाषी पनि देखिन्छ होइन, अलिकति आफैमा चाहिँ काउन्टर के अरे चाहिँ अब यता द्वन्द्वात्मक भनौँ न, यता हामी ग्रिन इकोनोमीको कुरा गर्ने अनि फेरि उता चाहिँ के अरे त्यो ग्यासको पाइपलाइन बनाउनु खोजिरहेछौँ।
त्यो कुराहरू अलिकति चाहिँ मिसम्याच हुँदाहुँदै हाम्रो जस्तै NDC 3 का चाहिँ यसलाई नै समर्थन गर्ने हिसाबले जुन हामीले चाहिँ 2045 भित्र नेट जिरोमा जान्छौँ भनेर कमिट गरिसकेका छौँ होइन। त्यो त शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि 2021मै गरिसकेका हो हामीले चाहिँ उसमा COP 27मा ग्लासगोमा भनेपछि त्यसमा सर्टेन चाहिँ हाम्रो चाहिँ रोड म्याप बनिसकेका छन् र NDC 3ले पनि त्यसलाई समर्थन गर्ने गरेर अस्ति भर्खरै सगरमाथा संवादमा त्यसलाई चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई पनि लोकार्पण गरेर त्यही डकुमेन्ट हामीले चाहिँ COP 29को प्रेसिडेन्टलाई ह्यान्डओभर गरिसक्यौँ। सो ग्रिन इकोनोमीमा जाने भनेर चाहिँ लक्ष्य राखेको छ, तर ग्रिन इकोनोमी जाने सस्तो छैन कि महँगो छ होइन।
एकदम।
अब सबै अब यो प्रविधि चाहिँ फेरि हामी चाहिँ गरिब one of the poorest countries हो भनेपछि अब यो ट्रान्जिसन जस्ट हुँदैन। जस्ट ट्रान्जिसन कसरी लाने र हामीलाई मर्का नपरोस्, हामीलाई चाहिँ सस्तो र ग्रिन चाहिँ फर्स्ट प्रायोरिटी हुनु पऱ्यो। त्यो भनेको जस्तै चाहिँ विद्युतीय गाडी, विद्युतीय चुलो, त्यसमा हामी जान सकिन्छ। तर अब चाहिँ जस्तै उद्योगमा अब चाहिँ कोइलाबाट चाहिँ उसले चाहिँ उत्सर्जन गरेर आएर चाहिँ सिमेन्ट कारखाना चलाएको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ उद्योग हटाएर के अरे चाहिँ कोइलालाई चाहिँ अब विस्थापित गरेर हामीले चाहिँ विद्युतबाट गर्न खोज्यो भने त्यो महँगो हुनसक्छ। त्यस्ता कुराहरूमा चाहिँ एकदम गाह्रो हुनसक्छ। त्यसलाई चाहिँ अनि त्यो महँगो भएपछि हामीले चाहिँ गरिबले चाहिँ अनि त्यो महँगो सिमेन्ट किनेर कसरी चाहिँ हाम्रो लगानी उठाउने होइन, प्रतिफल कसरी ल्याउने, हामी कसरी चाहिँ धनी हुने, त्यो कुराहरूमा ध्यान दिनको लागि चुनौती देख्छु मैले। र अर्को कुरा गर्दाखेरि यसमा चाहिँ क्लाइमेट चेन्जको चाहिँ बजेट कोड छ होइन, नेपाल सरकारले बजेट कोड बनाएको छ र 15औँ योजनाको अन्तिम समयमा आइपुग्दाखेरि हाम्रो जम्मा 7% चाहिँ हरेक वर्षको बजेटको चाहिँ हाइली रिलेभेन्ट भनेर बजेट कोडिङहरू भइरहेको छ। अब 16औँ योजनाको लक्ष्य के राखेको छ भने त्यसलाई चाहिँ 20%मा पुऱ्याउने भनेको छ होइन। अब 7बाट 20 पुऱ्याउने चाहिँ एउटा चाहिँ लक्ष्य त राखेको छ, तर मार्गचित्र चाहिँ छैन। फेरि कसरी गर्ने त, कुन कुन सेक्टरमा गर्ने, त्यसको कुराहरू चाहिँ अझै पनि सायद इभल्भिङ छ, बनिसकेको देख्दिनँ मैले। त्यो गर्नको लागि र भोलि अब यो बजेटमा देखिन्छ, यो बजेटमा कति पर्सेन्टले चाहिँ क्लाइमेट चेन्जमा चाहिँ पैसा हाल्छ। र मेरो चाहिँ पहिलादेखिको अहिले चाहिँ के भने मैले यसो हेर्दाखेरि खर्च र लगानी छुट्टिनुपर्छ होइन। सामाजिक विकासका कुराहरू चाहिँ जसरी पनि गर्नैपर्छ होइन। त्यो स्वास्थ्यको कुराहरू त्यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ जनस्वास्थ्यभन्दा ठुलो कुरो, मान्छेको जीवनभन्दा ठुलो कुरो केही छैन। त्योमा चाहिँ जोगाउनुको लागि हामीले लगानी त्यो चाहिँ अब चाहिँ जे हुन्छ त्यो इन्भेस्टमेन्ट नहुनसक्छ, तर त्यो चाहिँ डेभलपमेन्टको लागि चाहियो। तर अरू चाहिँ लगानी हुनु पऱ्यो, फिजुलको खर्च गर्नु भएन होइन। र हाम्रो चाहिँ यो त्यो चाहिँ टुक्रे चाहिँ खोल्टीबाट ल्याएर माननीयहरूले चाहिँ काम गराउने र बजेट पार्न लाउने जुन दबाब दिने चाहिँ पुरानो चलन छ, त्यो चलनलाई चाहिँ हामीले चाहिँ तोड्नको लागि यो माननीयहरूलाई नै जलवायु परिवर्तनको संवेदनशीलताको बारेमा हामीले जति सक्दो उहाँहरूको चेतना चाहिँ जति सक्दो उजागर गराएर उहाँहरूलाई चाहिँ यसमा चाहिँ बुझाएर र यो 7%लाई 20% होइन बरु 50% पुऱ्याउँ होइन।
हजुर,
जति सक्दो बजेट चाहिँ हाम्रो चाहिँ जलवायु परिवर्तनको अनुकूलनमा र अनुकूलन हो हाम्रो प्राथमिकता, अनि अनुकूलनमा लानु पऱ्यो होइन। नत्र भने त भोलि चाहिँ डेङ्गु आउला, बाढी पहिरो आउला, हरेक वर्ष अब चाहिँ मनसुनजन्य विपदले गर्दा हाम्रो हाइड्रो पावरहरू चाहिँ तहस नहस भइरहेछ, त्यो सबैको घाटा त हामीलाई पर्छ होइन।
एकदम।
त्यो कुराको लागि हामी चाहिँ अहिले नै तयारी भएर त्यसको रिफ्लेक्सन भनेको चाहिँ बजेट र मौद्रिक नीतिमा चाहिँ देखिनु पऱ्यो।
हजुर, यही कुरा जोड्दै गर्दा आह्वान पत्रमा पनि जलवायु परिवर्तनको हानि नोक्सानीबाट बच्ने भन्ने कुरा पनि छ। तपाईँ ऊर्जा क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। हाम्रो साँच्चै भन्ने हो भनेदेखि जलवायु परिवर्तनको कारणले गर्दा जलविद्युत आयोजनाहरू एकदम सङ्कटमै छन्, खोलाको छेउमा तिनीहरू नै छन्, सङ्कटमा छन्। सँगसँगै अरू पनि जनजीवन पनि यो हानि नोक्सानीबाट एकदम अछुतो रहँदैन, नजिक छ। हाम्रो हानि नोक्सानीबाट बच्नको लागि चाहिँ हाम्रो सरकारी योजनाहरू अथवा प्राथमिकताहरू कतिको देख्नुहुन्छ र के गर्नुपर्छ अब?
त्यो त्यहीँ हो मेरो समस्या मैले देखेको। त्यहाँ चाहिँ हामी अझै तयार भए जस्तो देख्दैन। हामीले चाहिँ हरेक, मैले भन्ने यो विगत 4 वर्षको चाहिँ ट्रेन्ड हेर्नुहुन्छ भने हरेक मनसुनमा चाहिँ 100 मेगावाट प्लसका चाहिँ हाइड्रो पावरहरूलाई असर भइरहेको देखिन्छ। त्यो भनेको चाहिँ अरबौँमा चाहिँ खर्च के हाम्रो चाहिँ नोक्सानी भइरहेको छ होइन।
एकदम।
त्यो भएपछि त हाम्रो बुद्धि आउनु पऱ्यो। अब हामीले चाहिँ अहिले पनि त्यो 10% मात्रै सोलर राखिरहेको छौँ होइन। इनर्जी मिक्समा जानु पर्ने, ऊर्जा मिश्रणमा सोलर बनाउनु पर्यो। के सोलर चाहिँ पानी चाहिँ नेपालको हो, घाम चाहिँ नेपालको होइन भन्न त मिल्दैन नि, घाम पनि नेपालकै हो होइन। भनेपछि अब बरु प्रविधि चाहिँ विदेशबाट आइरहेछन्, आयातित छन्, त्यसलाई कसरी चाहिँ नेपालमै बनाउनु त, त्यहाँतिर राज्यको रणनीतिहरू बन्न पऱ्यो होइन। र यो ऊर्जा मिश्रणमा जाँदाखेरि अब यदि हाम्रो ग्रिडले धान्दैन भने ग्रिडलाई चाहिँ धान्ने बनाउनु कसरी भने त्यहाँतिर रणनीति जान्न पऱ्यो। त्यो गर्दै गयो भने बिस्तारै चाहिँ कालान्तरमा जुन आउन सक्ने जोखिमहरू छन्, जुन चाहिँ यो जलवायु परिवर्तनले गर्दा आउन सक्ने मनसुन आउने विपदहरू, त्यसको असर चाहिँ सोलरमा कम पर्छ। त्यो त खोलाभन्दा पर छ त्यसको चाहिँ पूर्वाधारहरू होइन। त्यो कुराहरू हामीले गर्न सकिरहेको छैनौँ। दोस्रो चाहिँ हाम्रो जति पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्ट गर्दाखेरि हामीले EIA मात्रै गर्छौँ। EIA भनेको त्यो प्रोजेक्टले त्यो स्थानीय वातावरणमा असर नगरोस् भन्नको लागि हो, त्यसको चाहिँ होइन एउटा एसेसमेन्ट गर्छौँ। तर चाहिँ जलवायु परिवर्तनले त्यो प्रोजेक्टलाई कसरी असर गर्न सक्छ र त्यो न्यूनीकरण गर्नको लागि हामीले कसरी लगानी गर्ने, के के गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ बाध्यकारी बनाइरहेका छैनौँ। त्यो पनि बाध्यकारी बनाउनु, त्यो गऱ्यो भने हाम्रो लगानीकर्ताको पैसा जोगिने हो, हाम्रो ट्याक्स पेयरको पैसा जोगिने हो। त्यो एडिसनल सुरुमा लागत बढाउँछ त्यसले, तर त्यो लागत चाहिँ खर्च होइन कि त्यो चाहिँ लगानी हो भन्ने बुझ्नु पऱ्यो। त्यो बुझाउने कामहरू भएको छैन।
त्यस्तो त्यसमा करोडौँ अरबौँ लगानी गर्ने लगानीकर्ताहरू छन्, त्यस्तो किसिमको पूर्वानुमान नगरिकन उनीहरूले बनाउनुको कारण उनीहरूले पनि नबुझेका अथवा उनीहरूलाई चाहिँ जेसुकै होस् भन्ने लागेको त?
होइन, उहाँहरूको रिस्क म्यानेजमेन्ट सबैको हुन्छ होइन। हजुरको मैले पनि बुझाएको जस्तै ऋण दिने मान्छेलाई ब्याङ्कको उदाहरण चाहिँ ब्याङ्कले चाहिँ दुई तिनवटा कुरा हेर्छ। पहिला सुरु उसले धितो खोज्छ होइन, धितो छैन भने पर्सनल ग्यारेन्टी खोज्छन्, त्यो छैन भने उसले इन्सुरेन्स गराएको, यी सबै कुराले गर्दा ऊ आफ्नो लगानी प्रोटेक्ट गर्न खोजिरहेको हुन्छ। तर अनि अरू कुराले इग्नोर गरिदिन्छ। कुनै कुनै ब्याङ्कले चाहिँ अहिले चाहिँ नयाँ अब चाहिँ प्र्याक्टिस बनाएर अब राष्ट्र ब्याङ्कले नै रेगुलेसन बनाउनु पऱ्यो कि त राष्ट्र ब्याङ्कले चाहिँ बाध्यकारी बनाउनु पऱ्यो। हरेक चाहिँ 1 अर्बभन्दा माथिको लगानीहरू चाहिँमा चाहिँ क्लाइमेट रिस्क एसेसमेन्ट हुन पऱ्यो, त्यो रिपोर्ट पनि चाहियो भन्नु पऱ्यो कि त होइन। त्यसको आधारमा ब्याङ्कले चाहिँ लोन दिने कि नदिने, कति पर्सेन्ट दिने भन्ने सोच्नु पऱ्यो। अब यहाँ त के छ भने कसै न कसै समात्न सक्छ, त्यो जलविद्युत गयो भने तपाईँको रिस्क है, तपाईँको चाहिँ पर्सनल ग्यारेन्टी चाहिँ तपाईँ चाहिँ पुरै चाहिँ ऋणमा डुब्नुहुन्छ, तपाईँ जसरी दिनुपर्छ भनिदिएपछि अनि बिचरा त्यो मान्छेलाई मात्रै अप्ठ्यारो पारेर भोलि चाहिँ साँच्चैको ऊ चाहिँ एकदम रिस्क लिने अन्टरप्रेनर छ अरे होइन, उद्यमी मान्छे हो, तर उसले ल ठिक छ म गर्छु भनेर गऱ्यो, तर झुक्केर भवितव्य केही बिग्रेर चाहिँ जलवायुको परिवर्तनको जोखिमले गर्दा होइन, त्यो असरले गर्दा उसको प्रोजेक्ट चाहिँ ध्वस्त भयो भने त ऊ त घरको पनि घाटको हुन्छ होइन। यी कुराहरूलाई हामीले चाहिँ राज्यका नीति नियमले जोगाउनुपर्छ होइन। एउटा व्यक्तिलाई मात्रै चाहिँ यो रिस्क पास गरेर म यसमा जसरी उठाउँछु भन्ने चाहिँ एउटा चाहिँ जुन अहिलेको रणनीति छ नि, त्यो रणनीतिभन्दा हामी चाहिँ अलिक दूरगामी सोच राखेर यस्ता कुराहरू चाहिँ सकेसम्म नहोस् भन्ने जानको लागि राज्यको चाहिँ यो चाहिँ क्लाइमेट रिस्क एसेसमेन्ट चाहिँ लगभग सबै कुरामा चाहिँ बाध्यकारी बनाउनुपर्छ।
हजुर, बदलिँदो नेपालमा अहिले हामी वातावरणविद कुशल गुरुङसँग कुराकानी गरिरहेका छौँ। फेरि मैले सगरमाथा संवादको यो पहिलो संस्करणलाई नै जोडेँ। तपाईँ 3 दिन नै सक्रिय रूपमा सहभागी बन्नुभयो। हाम्रो यो अहिले तपाईँले सुरुमै भनिहाल्नुभयो, एकदम छोटोमा भन्दा सफल भयो, अन्तर्राष्ट्रिय रूपमा राम्रो कार्यक्रम गऱ्यौँ भनेर। त्यति हुँदाहुँदै नै तयारी व्यवस्थापन अथवा त्यसमा विज्ञहरू छान्ने कुरा त्यो कतिको भरपर्दो अथवा कतिको तयारी राम्रो देख्नुभयो तपाईँले त्यसमा चाहिँ?
त्यो चाहिँ अब म अब नजिक पनि बसेँ, तर चाहिँ म अब त्यो सचिवालयको समितिको सदस्य केही पनि होइन होइन। हामी एउटा चाहिँ सहयोग गर्ने हिसाबले सुरुदेखि लागेको र अन्तिम यो 60 दिन म पनि यो सचिवालयको चाहिँ टिमसँग नजिकबाट चाहिँ काम गरेको मेरो अनुभव अनुसार उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ होइन। मिहिनेत गर्दा गर्दै त्रुटिहरू अवश्य छन्। यसलाई जति सक्दो उहाँले एकदम सहभागितामूलक इन्क्लुजिभ बनाउनुको लागि उहाँले विभिन्न चाहिँ चरणका चाहिँ यो स्टेक होल्डरलाई बोलाएर सचिवालयमा होइन चाहिँ मिटिङहरू राखेको मैले पनि देखेँ। तर त्यो हुँदाहुँदै यो नभइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो भन्ने कुरा डेफिनेटली छ। त्यसमा जस्तै समतामूलक तरिकाको डिभिजनहरू अलिक कम देख्यो। कुनै एउटै व्यक्तिले तिन तिन ठाउँमा चाहिँ किनोट बोलिरहेको होइन, कुनै एउटै संस्थाको तिन तिन के अरे तिन चारवटा प्रतिनिधि आएर बोलिदिने, तर कहीँ चाहिँ यही चाहिँ क्षेत्रमा धेरै काम गरेको मान्छे चाहिँ छुट्नु, त्यस्तो चाहिँ भएको चाहिँ रहेछ। मैले पनि पाएँ त्यो, मैले आफैले प्रत्यक्ष त्यहाँ भोगेँ, त्यो अलिक तितो लाग्यो होइन, त्यस्तो नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने थियो। सायद यो कुराहरूलाई ध्यानमा राखेर अर्को संस्करणमा उहाँले जे कार्यक्रम हुन्छ त्यो कुरालाई चाहिँ मिलाउँछन् कि। तर मलाई चिन्ता चाहिँ के भयो भने हामी सबैले सगरमाथा संवाद भन्दा जलवायु परिवर्तनको काम जस्तो ठान्यौँ, तर यो पहिलो संस्करण मात्रै जलवायु सम्बन्धी हो। उहाँले त यो त एउटा चाहिँ होइन अब चाहिँ नेपालका चाहिँ एउटा चाहिँ थिङ्क ट्याङ्क जस्तो के अरे एउटा चाहिँ फोरम बनाउनु खोजिरहेको छ। चाहिँ अर्को वर्षको थिम चाहिँ अर्कै हुनसक्छ, जलवायु परिवर्तन नभएकै होइन शान्ति सुरक्षाको हुनसक्छ अथवा चाहिँ पर्यटनको हुनसक्छ। त्यो भने यो जुन क्लाइमेटको मुद्दा चाहिँ फेरि चाहिँ कसरी कन्टिन्यू गराउने होइन, त्यो कुराको चाहिँ मैले यसमा चाहिँ एउटा चाहिँ ठुलो रिस्क देखिरहेको छु। यति राम्रो भएर सुरु भइसकेको कुरा फेरि चाहिँ यतिमै सकाइदियो भने त फ्यास हुन्छ। यो त सबैले के भन्छ, this is just a beginning होइन। संवाद सक्यो तर अब एक्सन सुरु गर्ने बेला भयो होइन। भनेपछि अब यसलाई कन्टिन्युएसन कसरी लाने, यसमा चाहिँ राज्यले कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने, जस्तै हुन त मन्त्रालय छ छुट्टै गर्लान्, तर संवादसँग चाहिँ मान्छेको आँखा चिम्लेर नै सोध्यो भने के हो सगरमाथा संवाद भने ए नेपालले गरेको क्लाइमेट चेन्ज सम्बन्धीको कार्यक्रम हो भन्ने भइसकेको छ। त्यो एउटा ब्रान्ड बनिसकेको छ।
हजुर, एकदम सगरमाथा संवाद भन्ने साथै जलवायु परिवर्तनसँग सम्बन्धित हो भन्ने बुझियो।
यस त्यस्तो भइसकेको छ भने अर्को 2 वर्ष पछाडि कार्यक्रम गर्दाखेरि अर्कै कुरा गर्दाखेरि यो कन्टिन्युसन नजाँदाखेरि होइन यसको चाहिँ यतिपछि माउन्टेनमा जुन हामी नेपालले लिन खोजेको लिडरसिप त्यो फेरि चाहिँ हराउने होइन, फेरि लस्ट हुने रिस्क चाहिँ मैले देखिरहेको छु। सो यी कुराहरू चाहिँ सायद अब सचिवालयले, नेपाल सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले सायद सोध्नुहुन्छ कि।
हजुर, सकिँदै गर्दाखेरि चाहिँ कतिपय जस्तो यसपालि जलवायु विशेष भयो, जलवायु परिवर्तन विशेष भयो, नेपालकै हिमाली क्षेत्रमा जलवायु परिवर्तन सम्बन्धी थुप्रै अध्ययन गरेका हाम्रै देशका विज्ञ प्राध्यापकहरू हुनुहुन्छ, तर विदेशबाट सायद नेपालको बारेमा एकदमै कम जानकारी भएका विज्ञहरूले ल्याएर बोल्न लाउन्, तर नेपालका विज्ञहरूलाई चाहिँ अलिकति बाइपास गरेको हो कि भन्ने खालको कुराहरू पनि बजारमा चर्चामा आएको छ। त्यसै गरी सहभागिता कुरा गर्दाखेरि निश्चित क्षेत्र एउटा दुईवटा संस्थालाई मात्र अलिकति जोड दिने भन्ने खालको कुराहरू छ। यस्ता कुराहरूलाई चाहिँ यसले ठुलो अन्तर्राष्ट्रिय कार्यक्रम गर्दा कसरी हेर्नु पर्ला?
हो, अब सायद त्यो प्रि इभेन्टहरू भनेको थियो कि पहिला सगरमाथा संवादमा धेरै प्रि इभेन्टहरू भएको थियो होइन। यस्तो एउटा प्रि इभेन्ट चाहिँ एउटा एकाडेमिक फोरममा पनि गर्नुपर्ने रहेछ, राजनीतिक तहमा पनि गर्नुपर्ने रहेछ। एउटा माननीय त रिसाउनु भयो, मैले पनि कहाँ देखिरहेको थिएँ होइन, हामीलाई संसदमा मलाई हामीलाई किन निम्त आएन, हो त्यस्तो देखियो होइन।
संसदमा रिसाइराख्नु भएको थियो, दुईजना तिनजनामा त किन नबोलाएको हामीलाई भनेर रिसाइराख्नु भएको थियो।
तर यो एकाडेमिसनको कुरा गर्दाखेरि मैले त्यसलाई त्यति नेगेटिभली हेरेन है, म हजुरलाई तथ्याङ्क दिन्छु। नेपालबाट चाहिँ दुईवटा चाहिँ मैले याद गरेको, मैले बिर्सिन सक्छु। एउटा चाहिँ हाम्रो काठमाडौँ विश्वविद्यालयको चाहिँ भाइस चान्सलर हुनुहुन्थ्यो होइन, ऊर्जामा थियो भने, अर्को चाहिँ हाम्रो चाहिँ वन विज्ञान संस्थानको चाहिँ प्रोफेसर हुनुहुन्थ्यो, उहाँ पनि एउटा सेसनमा देखाएको थिएँ मैले भने। त्यो पछि मैले नेपाली मूलका विदेशी युनिभर्सिटीका प्रोफेसरहरू दुईवटा देखाएको थिएँ, एउटा डाक्टर शोभाकर ढकाल, अर्को डाक्टर महेश्वर रुपाखेती, चारजना देखेको थिएँ भने चाहिँ ती बाहेक अनि अर्को डाक्टर प्रज्वल प्रधान होइन, सो पाँचजना थिए नेपाली भने।
हजुर।
अनि अर्को विदेशी युनिभर्सिटीमा देख्नु दुईवटा थिए, सातजनामा मैले पाँचजना नेपाली नै देखेँ। सो त्यो हिसाबले नेपालीको सहभागिता ठुलो थियो, तर ओभरअल प्रतिनिधि चाहिँ 100जना प्लसमा चाहिँ जम्मा चाहिँ 78जना, 100जना भनौँ न हाराहारीमा जम्मा चाहिँ 7जना मात्रै प्रोफेसर भयो भन्ने भने चाहिँ कुरा सही हो।
हजुर, हामीले यो छलफलहरूको यस्ता कुराहरू गर्दै गर्दाखेरि चाहिँ कतिपय जलवायु परिवर्तनको कुरा गर्ने सम्मेलन भनौँ त्यो कार्यक्रममा अन्तर्राष्ट्रिय कार्यक्रम गर्ने, पानीका बोतलमा भनेको प्लास्टिकका बोतलमा पानी राख्ने अनि जहाज चढाएर हिमाल देखाउने यस्ता कुराहरू चाहिँ कति गर्ने नगर्ने भन्ने खालको कुराहरू पनि बजारमा आइरहेछन्।
अनि त्यो एकदम सही कुरा हो होइन, वाक the talk भन्छ नि, त्यो कुराहरूमा चाहिँ संवेदनशीलता चाहिँ कम भएको चाहिँ मैले पनि देखेँ होइन। पत्रकार सम्मेलनमा म पनि थिएँ, त्यहाँ धेरैले विरोध गरेँ प्लास्टिकको बोतल किन बाँडेको भने, त्यो कन्सियसनेस चाहिँ देखिएन कि कार्यक्रम गर्नको लागि मात्रै गर्ने, जलवायु परिवर्तनको हाम्रो कुराहरूको माग्ने मात्रै हो, तर चाहिँ हामी चाहिँ आफ्नो व्यवहारमा चाहिँ केही नगऱ्यो भने त मान्छेले दिने मान्छेले किन दिन्छ, त्यो कुरा क्लियर हुनु।
हजुर।
जस्तै मैले नबुझेको यो क्लाइमेट जलवायु सगरमाथा संवादलाई हामीले कार्बन न्युट्रल घोषणा किन गर्न सकेनौँ? कार्बन न्युट्रल घोषणा सक्नु थियो, त्यसको लागि त हामीले लगत निकाल्नु पर्थ्यो, कार्बन फुटप्रिन्ट एनालाइसिस गरेर विदेशबाट आयो कति आयो उसको कार्बन फुटप्रिन्ट क्यालकुलेट गर्ने, हामीले गर्दा इभेन्टको के के भयो, हाम्रो स्कोप 1 को इमिसन के थियो, स्कोप 2 को इमिसन के थियो, स्कोप 3 कतिमा लिमिट गर्ने, त्यो बनाएर टोटल हाम्रो कार्बन फुटप्रिन्ट क्यालकुलेट गरेर त्यसको लागि अफसेटिङ गर्नको लागि हामीले चाहिँ एउटा दुइटा चाहिँ इमिसन चाहिँ कार्बन फुटप्रिन्ट वैकल्पिक ऊर्जा उत्पादन केन्द्रले त्यत्रो चाहिँ कार्बन क्रेडिट निकालेर आउँछ, त्यसमा किन्ने अथवा चाहिँ रेड आइसीले त्यत्रो रेड प्रोजेक्टबाट कार्बन क्रेडिट निकालेर त्यो किनेर यसलाई अफसेटिङ गर्न पाएको भए सुनमा सुगन्ध चाहिँ हुन्थ्यो होइन। अनि एउटा चाहिँ यो हजुरले भने चाहिँ भन्ने बाटो पनि पाउँथेन अरूले, तर त्यहाँ चाहिँ आएर चाहिँ मैले अघि भने चाहिँ वाक the talk चाहिँ छैन कि भन्ने कुरा पनि यहाँ चाहिँ कहीँ कहीँ चाहिँ अलिकति मलाई पनि एउटा खड्किएको चाहिँ त्यो फिल गरेँ।
हजुर, हामीले सहभागितै कुरा गर्दाखेरि चाहिँ हामीले एक किसिमले भन्ने हो भनेदेखि नेपालमा क्षति भएको छ, क्षति गराउने कारकहरूले चाहिँ हामीलाई केही सहयोग गर्नुपर्छ अथवा अनुदान दिनुपर्छ, अरू सहयोग गर्नुपर्छ, हामी माग्छौँ, विशेष गरी हामी माग्नेमै पर्छौँ। यो माग्नेहरूको अलिकति भेला हो कि दिनेहरू पनि थिए यसमा चाहिँ?
होइन, दिने पनि थिए थिएन त। अब यस्तो छ, चाइनाले दिन्छ कि माग्छ, अलिकति चाइना र इन्डिया त थियो है त्यहाँ होइन, उहाँहरूलाई केमा राख्ने, तर त्यो बाहेक चाहिँ जापान र बेलायतको त प्रतिनिधि पनि थिए होइन, त्यो देखियो। अब त्यो हेरिकन अनि विश्व ब्याङ्क र एडिबी पनि थिए होइन प्रतिनिधि, त्यो हिसाबले अब मिक्स थियो कि त्यो। मैले त्यसमा केही यी सबै कुरामा नकारात्मक केही पनि छैन मेरो।
छैन।
अब हजुरले सोध्नु भने माग्ने भने नि हामीले के माग्यो त, त्यो पनि क्लियर भएन। हाम्रो एजेन्डा यदि चाहिँ होइन ल $100 मिलियन टार्गेट हो फन्ड रेज गर्ने, अथवा चाहिँ होइन लस एन्ड ड्यामेजको लागि चाहिँ नेपालको लागि चाहिँ हामीले चाहिँ $200 मिलियन माग्नुपर्छ, हामीसँग यो यो समस्या छ भन्ने हाम्रो टार्गेट थियो भने त्यो चाहिँ फुलफिल भयो कि भएन। तर कुरा वेबसाइटै हेर्दाखेरि सबै कुरा हेर्दाखेरि हाम्रो क्लियर अब्जेक्टिभ चाहिँ यो चाहिँ डिस्कोर्स मात्रै हो, कन्भर्सेसन होइन, र स्टार्टिङ गर्ने हो, र यसमा खासै हामीले चाहिँ त्यस्तो चाहिँ एउटा कुनै हार्ड एन्ड फास्ट चाहिँ एउटा चाहिँ टार्गेट नराख्ने भन्ने जस्तो देखियो होइन। त्यो गर्दाखेरि चाहिँ अब हामी किन एम्बिसियस भएन कि भन्ने पनि एउटा चाहिँ कुरा चाहिँ आउन सक्छ।
यही कुरालाई जोड्दै गर्दाखेरि हामीले यो यो कुरा चाहिँ प्राप्त गर्न सक्छौँ भन्दा पनि हाम्रो मुद्दा अन्तर्राष्ट्रिय रूपमा देखाउने अथवा चिनाउने भन्ने मात्रै अलिकति बढी सरकारको फोकस हो कि अथवा के बुझ्नुभयो त्यसमा चाहिँ?
अब यो लेभलमा यत्रो ठुलो चाहिँ रेस्पोन्स आएर यत्रो हुन्छ भन्ने नसोचेर सायद त्यो पहिले नै एम्बिसन र टार्गेट सानो गरेको पनि हुनसक्छ होइन।
कार्यक्रम गरेपछि
तर गोइङ फरवर्ड मैले के देख्छु भने यसलाई गुड लेसनको रूपमा लिएर अब यत्रो चाहिँ जमात आइसक्यो होइन, अब चाहिँ आइपिसिसीले इन्डोर्स गर्छ होइन साइन्स भने, अब लस एन्ड ड्यामेज फन्डले चाहिँ प्रायोरिटीमा नेपाललाई राख्न सक्यो भने कोप 29ले पनि ल यो चाहिँ ठुलो चाहिँ के अरे जलवायुको मुद्दा ठुलो हो, क्लाइमेट एक्सन जानको हाम्रो अझै बजेट चाहिँ 300 बिलियनले मात्रै पुग्दैन, 1.3 ट्रिलियनको माग चाहिँ जायज छ, त्यसमा हामी सबैजना लागौँ भन्न सक्ने। आइरिना जस्तो देशले चाहिँ होइन ल डिकार्बोनाइजेसन जानको नेपालका चाहिँ कतिवटा सेक्टरमा चाहिँ उहाँहरूले आफूले लिडरसिप देखाइसकेको छ, यो विद्युतीय चुलो र विद्युतीय सवारीमा यत्रो गरिरहेछ भने उद्योगलाई विद्युतीकरण जानको लागि चाहिँ उनीहरूलाई थप सहयोग गर्नको लागि हामीले चाहिँ पैसा चाहिँ दिनुपर्छ, जस्ट ट्रान्जिसन कुरा छ गरौँ भन्ने यसरी चाहिँ सबैबाट चाहिँ केही लेभलको चाहिँ ऐक्यबद्धता आउन सक्छ होला। तर त्यसको लागि चाहिँ उहाँलाई गएर हामीले चाहिँ केही दिनु पऱ्यो नि त।
एकदम।
अनि हामीले चाहिँ कल फर एक्सन त भयो नि हो, तर पर्सनल्ली चाहिँ बाइलेटरल इभेन्टहरू भएको थियो कि त्यो बाइलेटरल इभेन्टमा त्यो कुराहरू राखेँ कि जस्तै मैले हाम्रो आइरिनाको डिजी र हाम्रो माननीय ऊर्जा मन्त्रीज्यूसँगै बसेको फोटो पनि देखेको थिएँ होइन। त्यो थियो भने उहाँहरूको बिचमा यो कुरा भएर नेपाल सरकारले ढ्याङ्गै माग्न सक्यो, ल हामीलाई तपाईँसँग यो चाहियो, यो सहयोग गरिदिनुहोस् भन्ने कुरा राख्न सक्ने पनि एउटा चाहिँ अप्सन थियो कि। किनभने हामी कोपमा जाँदाखेरि त उहाँले चाहिँ त्यो 200वटाभन्दा बढी देशका मान्छेसँग सँगै बसेर कुरा गर्नुपर्छ भने चाहिँ समयले भ्याउँदैन, एउटा बिर्सिन सक्छ। यहाँ त एउटै मात्रै मन्त्रीलाई भेट्नु भएको छ नि त, बाइलेटरलमा त्यो फाइदा छ।
एकदम।
त्यति बेला यो मुद्दालाई चाहिँ राख्न सक्ने एउटा मैले राम्रै फोरम र अपर्च्युनिटी देखेँ, तर राख्नुभयो कि भएन त्यो चाहिँ थाहा भएन।
हजुर, अब 2 वर्षपछि फेरि सगरमाथा संवाद हुँदैछ। अघि हामीले चर्चा गरिहाल्यौँ, अर्को कुनै थिममा होला अथवा जे होला। त्यसपछि हुँदाखेरि चाहिँ अहिले केही सीमितता, केही कमजोरी जे भए पनि एउटा अन्तर्राष्ट्रिय रूपमा राम्रो कार्यक्रम भएको छ। तपाईँले पनि भन्नुभयो, हामी सबैले हेर्दा अन्तर्राष्ट्रिय रूपमा एउटा कार्यक्रम भएको छ। अहिलेका उपलब्धिलाई हासिल गर्न सरकारले के गर्नु पर्ला र आउँदो सगरमाथा संवादलाई अझ राम्रो बलियो बनाउन के गर्नु पर्ला तपाईँको सुझाव?
मैले त त्यही हो तयारी होइन, तयारीको लागि यो पालो जस्तै अब म आफै 2 महिना 60 दिनपछि मात्रै तयारीमा म पनि एक हिसाबले कन्ट्रिब्युट गर्न पाएँ। तर चाहिँ अब 6 महिना अगाडिदेखि नै एउटा यत्रो ठुलो इभेन्ट गर्ने भने 6 महिना 1 वर्षको तयारी त गर्नैपर्छ। त्यति बेलादेखि नै एउटा चाहिँ सचिवालय गठन गरेर सदस्य सचिव चाहिँ एउटा चाहिँ कसैलाई चाहिँ जिम्मा दिएर कोष होइन, कोष पनि चाहियो सुरुमा चाहिँ सर्टेन कोष, अब यो अहिले अनुसार कति कति खर्च लाग्छ, कति चाहिँ हामीलाई नभई हुँदैन, त्यो कुरा बुझेर त्यति नेपाल सरकारले बिना शर्त त्यो एउटा कोष छुट्याइदिएर त्यो पछि उहाँहरूले इङ्गेज कम्युनिकेसन इन्टरेक्सन गर्छ होइन। त्यो गरेर चाहिँ कार्यक्रम अगाडि बढाउन चाहिँ गऱ्यो भने सायद अहिले जति पनि अहिले छुटेको कुराहरू जुन त्रुटि भइरहेको छ नि, लास्ट मिनटमा हतार गर्दाखेरि कोही कोही छुटेछ, कसले बढी नै फेरि पाइरहेको छन् भने त्यो कुरालाई पनि ब्यालेन्स गर्ने त्यो प्रक्रियाहरू चाहिँ सबैको लागि समय पनि पुग्छ कि जस्तो लाग्यो।
हजुर, पानी र पर्वत विशेष बदलिँदो नेपालमा अहिले हामी सगरमाथा संवादको सफलता, उपलब्धि र जलवायु सङ्कट समाधान गर्न अन्तर्राष्ट्रिय सहयोग लगायतका विषयमा वातावरण विज्ञ कुशल गुरुङसँग कुराकानी गरिरहेका छौँ। कुराकानी बाँकी नै छ, उज्यालो सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न रेडियो स्टेसन, उज्यालो अनलाइन र उज्यालोको मोबाइल एप्लिकेसनमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम बदलिँदो नेपाल। पानी र पर्वत विशेष बदलिँदो नेपालमा अहिले हामी सगरमाथा संवादको सफलता, उपलब्धि र जलवायु सङ्कट समाधान गर्न अन्तर्राष्ट्रिय सहयोग लगायतका विषयमा वातावरण विज्ञ कुशल गुरुङसँग कुराकानी गरिरहेका छौँ। उहाँ विन्ड पावर नेपालका कार्यकारी अधिकृत अर्थात् CEO पनि हुनुहुन्छ। कार्यक्रममा अब चाहिँ जलवायु परिवर्तनको असर कम गर्न नेपालले देशभित्रै र अन्तर्राष्ट्रिय रूपमा गरिरहेका प्रयास र गर्नुपर्ने कामको बारेमा चर्चा गरौँ। विश्वव्यापी रूपमा जलवायु परिवर्तनको विषयलाई लिएर नेपालको उपस्थिति पछिल्ला वर्षहरूमा कस्तो हुँदै गएको छ, के पाउनु भएको छ तपाईँले?
अब पोजिटिभ तरिकाले हेर्ने हो भने हाम्रो जस्तै प्यारिस एग्रिमेन्टको हामी पनि वान अफ the signatory हौँ होइन, र हामीले हाम्रो फुटप्रिन्ट धेरै कम छ, सबैले भनिरहेको छ 0.03% पनि छैन। त्यो नहुँदा हुँदै पनि हामीले चाहिँ एउटा चाहिँ बाई 2045 हामी नेट जिरोमा जान्छौँ भनेर घोषणा पनि गरिसक्यौँ होइन। र त्यो अनुसारको चाहिँ हामीले चाहिँ विभिन्न एक्सन प्लानहरू रिफ्लेक्सन गरेर आएको छ र एनडिसी जुन राष्ट्रिय निर्धारित योगदानको कुराहरू गर्दा एनडिसी 3 पनि हामीले भर्खर सब्मिट गऱ्यौँ। त्यसमा पनि हामीले राम्रैसँग चाहिँ अब चाहिँ यति गर्छौँ भनेर झन्डै झन्डै $74 बिलियन जतिको चाहिँ कार्यक्रम 10 वर्षमा गरेर ल्याएको छौँ। त्यस्तै हाम्रो नेसनल एडप्टेसन प्लान पनि बनिसक्यो, अनुकूलनको लागि हामीलाई पनि झन्डै 47 बिलियन डलर जति चाहिन्छ पैसा भनेर हामीले एउटा रिपोर्ट चाहिँ 2022मै बुझाइसक्यो होइन। यो दुइटा हो हाम्रो मेजर चाहिँ अब चाहिँ माग्ने डकुमेन्ट होइन। हामीले चाहिँ खर्च गर्नु हामीलाई चाहिएको भनेर प्रोजेक्टको केसहरू त्यहाँ देखाएको छ हामीले, हामी यो एक्सन गर्छौँ, त्यो एक्सनमा यति पैसा चाहियो भन्ने कुरा छ। अब पैसा खै भन्ने कुरा आउँछ। पैसा खैमा हामीले एनडिसी 3मा के भनेको छ भने यो 74 बिलियन जतिमा 15% चाहिँ हामी आफ्नै स्रोतबाट जुटाउँछौँ, बाँकी 85% चाहिँ हामीलाई चाहिँ सहयोग चाहिन्छ भनेर ल्याएको छ, 85% होइन। त्यसै न्यापमा त धेरै चाहिँ सहयोगकै कुरा छ होइन, हामीलाई चाहियो भन्छ भने अब हानि तथा नोक्सानीको लागि त अब फन्डै जम्मा 800 मिलियन डलर पनि पुगेको छैन होइन। हाम्रै एउटा चाहिँ मेलम्चीकै घटनामा हामीलाई 500 मिलियन डलरभन्दा बढीको क्षति भएको छ होइन। अब थामेको छुट्टै छ, कागबेनीको छुट्टै छ, हिजो भएको अस्ति भर्खर भएको हुम्लाको छुट्टै छ।
हुम्लाको
यी सबैको चाहिँ लगत राखेर हिसाब गऱ्यो भने त झन् हाम्रो चाहिँ हाम्रै पनि 1 बिलियन प्लसका छन् होइन चाहिँ मागहरू। अनि चाहिँ अब यो मागमा रणनीतिक रूपमा हामी अगाडि कसरी बढ्ने, अघि भने वाक the talk होइन, लिभ बाई एक्जाम्पल, त्यो देखाएर चाहिँ आफू चाहिँ उत्कृष्ट भयो भने मान्छेले सहयोग गर्न खोज्छ नि त। एउटा चाहिँ सबैलाई के भन्छ रोल मोडल पार्टनर चाहिरहेको छ होइन। जस्तै अहिले त्यो चाहिँ स्पेस चाहिँ भुटानले लिएको जस्तो देखिन्छ होइन। भुटानले आफूलाई धेरै वर्ष अगाडि नै कार्बन घोषणा गरिसके, भुटानका चाहिँ वनहरू पनि यति राम्रो छ, उनीहरूले हाइड्रो पावर पनि यति लगानी गरेको छ होइन। र त्यो सरप्लस हाइड्रो पावरलाई उनीहरूले चाहिँ एक्सपोर्ट नगरेकै आफ्नै देशमा उत्पादन गर्न बिटकोइन माइनिङमा पनि खर्च गर्यो होइन। अब भनेपछि प्रविधिमा नै उहाँहरू चाहिँ एकदम हामीभन्दा बढी नै अगाडि छ। हाम्रोमा त बिटकोइन माइनिङ अझ पनि इलिगल छ होइन, उता चाहिँ उसको भुटान सरकारले बनाइरहेछ गरिरहेछ भनेपछि उसले त्यसलाई मौकाको रूपमा हेरेछ भने हामी चाहिँ यहाँ किन पछाडि परिरहेको छौँ। यी कुराहरूको चाहिँ अब अलाइनमेन्ट कसरी गर्ने, अब प्रथम शर्त नै स्टेबल गभर्मेन्ट हुन्छ भन्ने छैन होइन। अब त्यो त अब हुँदैन भनेपछि त्यो बाहेक कसरी गर्ने भन्नेतिर लाग्नु पऱ्यो। इजरायलमा त्यत्रो चाहिँ हरेक चाहिँ 2-3 वर्षमा 4-5वटा सरकार फेरिरहेको हुन्छ, जापानमा त्यस्तै थियो एउटा समयमा, तर पनि उनीहरूको विकास रोकिएन नि। हामीले पनि त्यस्तै मोडल त सोच्नै पर्छ। अनि घरिघरि दोष चाहिँ होइन अब नेतृत्व भएन, होइन चाहिँ स्टेबल गभर्मेन्ट भएन मात्रै भनेर हुँदैन। तर त्यसलाई कसरी हुन्छ, ऐनले टेकेर गर्ने हो नि त कार्यक्रमहरू त, कानुन बनाइदिनु पऱ्यो नि त। अब प्रधानमन्त्री फेऱ्यो भन्ने बित्तिकै सगरमाथा संवाद नहुने भन्ने त भएन नि त। यदि यो गर्ने हो भने त उहाँले चाहिँ सगरमाथा संवाद सम्बन्धी एउटा चाहिँ ऐन तथा नियमावली ल्याउनु पऱ्यो, त्यसमै राखेर चाहिँ कार्यक्रमहरू गराउनु पऱ्यो, बजेट छुट्याइदिनु पऱ्यो, त्यो एउटा तरिका हुनु पऱ्यो। त्यस्तै गरेर चाहिँ अब एनडिसी हाम्रो चाहिँ हजुरको एनडिसी 3 को जुन कुरा छ अहिलेको लागि झन्डै 74 बिलियनलाई 10 वर्ष गऱ्यो भने पनि वर्षेनी हामीलाई चाहिँ 7-7 बिलियन डलर चाहिन्छ होइन। अनि न्यापकै कुरा गर्नु चाहिँ वर्षेनी हामीलाई चाहिँ झन्डै चाहिँ 3 बिलियन डलर जति चाहिरहेछ होइन। त्यत्रो पैसा हाम्रो विकास बजेटै हाम्रो चाहिँ बजेट हेऱ्यो भने यताउता गर्ने जम्मा 2-3 बिलियन मात्रै छ, अरू सबै चाहिँ नियमितहरू छन्। त्यो बजेटमा यो थप गर्न त्यही बजेटमा हाम्रो खर्च हुन सकिरहेको हुँदैन, हामीसँग पैसा पनि पुगेको हुँदैन होइन। भने नयाँ बजेट कहाँबाट ल्याउने होइन। अब हामीले आफ्नो चाहिँ कर बढाएर मात्रै पनि भएन होइन, त्यो हामी गरिब देशलाई त्यति करतिर त्यो थुप्रिसकेको छौँ हामी भने अब क्रिएटिभ तरिकाले क्लाइमेट फाइनेन्सको एक्सेस कसरी बढाउने त्यहाँतिर हामी लाग्न पर्ने छ। त्यसको तयारी चाहिँ अझै चाहिँ रणनीतिक रूपमा नेक्स्ट स्टेपमा जानु पऱ्यो। फर्स्ट स्टेपमा यो सकियो, रिपोर्ट देखायो, अब चाहिँ रणनीतिक रूपमा कोसँग कसरी माग्ने होइन, बाइलेटरल गरेर हुन्छ कि मल्टिलेटरल, अघि भन्ने नि हामीले आइल्यान्ड र माउन्टेन र आइल्यान्ड र आइल्यान्ड मिलेर चाहिँ संयुक्त रूपमा माग्ने कि होइन, कि छुट्टै हामीले चाहिँ अब चाहिँ यो रिभर बेसिनको अप्रोचबाट अब चाहिँ इन्डिया चाइना नेपाल मिलेर माग्ने कि, सबै कुराहरूको चाहिँ अब अगाडि जानुपर्ने आवश्यक देख्छु।
हजुर, ऐन कानुन डकुमेन्टहरू बनाउने देशभित्रको कुरा यो भयो, केही कुराहरू हुँदैछ यहाँनिर चाहिँ। अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर आफ्ना कुरा जबरजस्त राख्ने अथवा हामी समस्यामा छौँ है भनेर सुनाउने अथवा हाम्रा कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतले सुन्ने, यो कुरा चाहिँ कतिको विकास भएको पाउनुहुन्छ तपाईँले?
त्यो त अब पहिलाभन्दा अहिले नराम्रो छ होइन। पहिला कमसेकम अब युएसएडका कति कार्यक्रम थियो होइन, एफसिडीको कति कार्यक्रम थियो, त्यो चाहिँ अब क्लाइमेटसँग जोडे पनि नजोडे पनि कार्यक्रमहरू आइरहेको थिए होइन। धेरै त क्लाइमेट सम्बन्धी थिए होइन। अब हामीले ग्रिन रेजिलियन्ट इन्क्लुसिभ डेभलपमेन्ट विश्व ब्याङ्कले ग्रिडको एउटा फ्रेमवर्कमै कार्यक्रमहरू पनि ल्याइरहेको थियो होइन, एक्सन प्लानहरू बनाइरहेको थियो, ग्रिड एक्सन प्लान भनेर झन्डै 7.8 बिलियन डलर कतिको चाहिँ कार्यक्रम पनि प्लेज गरिसकेको थियो। यी सबै कुराहरू 2024सम्म सुनिरहेको थियो, अहिले 25मा आउँदाखेरि एकचोटि हराए जस्तो देखिन्छ, कसैले केही कुरा गरेको देखिँदैन होइन। अब तपाईँको चाहिँ युएसएडको चाहिँ झन्डै त्यो युएसएडले सबै प्रोजेक्ट रोक्ने बित्तिकै नेपालको रोक्ने बित्तिकै 350 मिलियन डलर कतिको प्रोजेक्टै नेपालबाट चाहिँ गए होइन। अब एमसिसी नै धरापमा छ। एफसिडिओले आफ्नो चाहिँ प्राथमिक देशहरूमा जम्मा 3वटा देश भनेर घोषणा गरेर आफ्नो बजेटै काटिसक्यो, त्यसमा नेपाल पर्दैन प्राथमिक देशमा। अर्को वर्ष एफसिडिओको पैसा कमाउन सक्छ चाहिँ बेलायत सरकारको। यी सबैले गर्दाखेरि अब चाहिँ को गोइङ फरवर्ड चाहिँ हामीले मागेर मात्रै हुँदैन, हामी रणनीतिक रूपमा हाम्रै आफ्नो आन्तरिक बजेटहरू पनि चाहिँ यो चाहिँ क्लाइमेट रेस्पोन्समा जानुपर्छ। क्लाइमेट एक्सनमा 7% 20% बनाउनु भने चाहिँ सिन्सियरली गर्नु पऱ्यो र सबै हाम्रो चाहिँ बजेट चाहिँ लगानी हुनु पऱ्यो, खर्च हुनु भएन। फिजुअलमा चाहिँ पाइँदै चाहिँ होइन, त्यो भ्यू टावर गेट बनाउनुतिर पार्क बनाउनुतिर लाएर भएन कि यसलाई चाहिँ सकेसम्म चाहिँ जलवायु अनुकूलित गरेर चाहिँ हाम्रो जलवायु जोखिममा परेका चाहिँ भलनरेबल ग्रुप जति कम्युनिटी छ, जुन खोलाको छेउमा बस्ने कम्युनिटीहरू होइन, यो डेङ्गुको प्रभावबाट चाहिँ बढी डर हुने चाहिँ क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ कार्यक्रमहरू ल्याउनै पर्छ।
जस्तो अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि शक्तिशाली देशहरूलाई हेर्दा जस्तो अमेरिकाकै नयाँ नेतृत्व पनि जलवायु परिवर्तनको मुद्दामा त्यति पोजिटिभ भएको, सकारात्मक भएको देखिँदैन। लगायत अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन जुन देशहरू सबल छन् उनीहरूले जलवायु परिवर्तनको मुद्दालाई बिस्तारै अलिकति बेवास्ता गरेको हो कि भन्ने चर्चा हुन्छ। के देख्नुहुन्छ तपाईँले, साँच्चै उनीहरूले यसलाई त्यति वास्ता नगरेको हो?
यो एक वर्ष त त्यस्तै देखिसक्यो। यो विगत 6-7 महिनाको चाहिँ यसो चाहिँ जुन ट्रम्प आए पछाडिको गतिविधि हेर्नुहुन्छ नि, उहाँले त सिधै म मल्टिल्याटरलिजममा बिलिभै गर्दिनँ, म त्यसमा हाल्दिनँ होइन, मैले मात्रै चाहिँ किन हाल्ने, मभन्दा बढी प्रदूषण अहिले चाइनाले गर्छ होइन, चाइनाले चाहिँ नगरी मैले चाहिँ गर्ने भन्ने उसको चाहिँ सिम्पल क्वेसन त्यो मात्रै छ अहिले पनि। अब त्यो कुराको उत्तर कसरी दिने? अब हामी के भन्छ हिस्टोरिकल इमिसनको पनि कुरा गरिरहेको छु होइन। अब चाहिँ 200 वर्ष अगाडिदेखिको इमिसन जोड्दा त तिम्रो अझै धेरै छ अनि बेला विकसित राष्ट्रहरूको भन्ने कुरा हो। तर चाहिँ विगतको आजको दिनमा हेर्नुहुन्छ भने इन्डियाको र चाइनाको धेरै आइसक्यो होइन।
एकदम।
त्यो तर चाहिँ जुन चाहिँ पुरानो डिभिजन थियो क्योटो प्रोटोकलमा, त्यहाँ एनएक्स 1 र नन एनएक्स 1 भनिदियो। नन एनएक्स 1मा चाहिँ बस्ने चाहिँ चाइना, ब्राजिल, इन्डिया सबै नन एनएक्स 1मा उनीहरूको चाहिँ विकासमा भइरहेछ, तर उनीहरूको प्रदूषण चाहिँ भए पनि नजरअन्दाज। अनि यतापट्टिकोलाई चाहिँ नजर त तिमीलाई चाहिँ ल चाहिँ तिम्रो उत्पादन उत्सर्जन घटाउँ भन्दाखेरि गर्दिनँ भनेपछि अब हामी कसरी के भन्नु लाग्ने होइन। गर्दिनँ भनेपछि त अनि अप्ठ्यारो पर्छ, हामीले फकाउने त हो, फकाउनेको दबाब कसरी फकाएर दिने भन्ने कुरामा रणनीति हुनुपर्छ। किनभने हामी त्यो धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तै हो क्या, उहाँले प्रदूषण गरेर चाहिँ दुःख हामीले पाइरहेछौँ।
नखाएको बिग लागिरहेछ। त्यो भन्दै गर्दाखेरि उहाँहरूलाई बन्द गर भन्न पनि हामी सक्दैनौँ, हामीलाई पैसाले क्षतिपूर्ति भन्न सक्दैनौँ, किनभने माग्न सक्छ तर उसले दिन्न, तैँले जे गर गर भन्यो भने त हामीले किन गर्न सक्छौँ।
त्यसो भने यदि भनेदेखि 2-4 वर्ष, 8-10 वर्ष अथवा यो अर्को दशकसम्ममा नेपालको विकास अथवा नेपालको यो सुरक्षाको हिसाब भनौँ न, क्षति हानि नोक्सानी कुरा कुन अवस्थामा पुग्ला? साँच्चै हामी त लक्षण देखिसकेका छौँ नि।
त्यो कारणले हामी रणनीतिक रूपमा चाहिँ तयार हुन पऱ्यो। अब चाहिँ यी जोखिमका चाहिँ होइन चाहिँ जति पनि अध्ययनहरू गरिरहेछ त्यो अनुसारको हाम्रो एक्सन हुनु पऱ्यो। हामीले चाहिँ जुन चाहिँ ग्लफ आउन सक्ने ठाउँहरूको सेन्सिटिभ एरियाका चाहिँ डाउन स्ट्रिमका चाहिँ गाउँहरूलाई हामीले चाहिँ कतै सार्न पऱ्यो। तपाईँहरू यता जानु बस्नु भोलि चाहिँ हिमताल फुटिहाल्यो भने गाह्रो हुन्छ भन्नु पऱ्यो। हाइड्रो पावरमा मात्रै लगानी गर्नु भएन होइन, त्यो सोलरतिर पनि जानु पऱ्यो। यी सबै कुरामा हामी रणनीतिक रूपमा अहिलेदेखि नै अगाडि जानु पऱ्यो। त्यो नजानी अनि चाहिँ मागे मागे पनि उसले दिँदै नदिए भने त हामी त हरेक वर्ष चाहिँ डुबे डुबे जान्छ, घाटामा पर्दै जान्छ, हाम्रा चाहिँ क्षति मात्रै बढ्दै जान्छ। अनि हामी चाहिँ के गर्न सक्छ र? जति गयो कराउने रुनी बाहेक केही हुँदैन, उसले दिँदै नदिएपछि त के गर्ने? त्यही कारण हामी आफै बलियो हुनुपर्छ होइन। त्यसको लागि हाम्रो पाथवे भनेको नै लो कार्बन इकोनोमिक ग्रोथ हो होइन। हामी चाहिँ त्यो न्यून कार्बन चाहिँ अब आर्थिक विकासमा कसरी लाग्ने भन्ने कुरा लागेर विकास छुटाउनु हुँदैन आर्थिक विकास, तर त्यसलाई चाहिँ न्यून कार्बन आर्थिक विकासमा हामी जसरी जानुपर्छ।
क्षति नै कम गर्नको लागि चाहिँ अथवा भनौँ अनुकूलन हुनको लागि, जलवायु को असरबाट अनुकूलनको लागि चाहिँ नेपालले के के कुरा अलिकति प्राथमिकता साथ यतिखेर गर्नुपर्ने देख्नुहुन्छ तपाईँले?
अब यसलाई तिनै तहको सरकारबाट हेरौँ होइन, स्थानीय तहमा लापाको कुराहरू गरिरहेको छ होइन, लापा फ्रेमवर्क चाहिँ अब 16 योजना पनि राखेको छ, अब 753 पालिकामा पुर्याउने भन्ने लक्ष्यहरू छ। तर सिन्सियरिटी हुनु पऱ्यो। लापा एक्सन प्लान बनाएको छ, local adaptation plan of action भनेर स्थानीय सरकारले, तर चाहिँ भोलि उसको बजेट आउँदाखेरि त्यो पल्टाएर पनि नहेरिदिने, अनि कार्यक्रम जे पाइ त्यही बनाइदिने होइन, अनि त्यो चाहिँ अलाइन नगराउने चाहिँ उसको चाहिँ क्लाइमेट एडप्टेसनको निडसँग। त्यस्तै अब प्रदेश सरकारको चाहिँ झन् यति विचलित छ, उहाँहरूको त केही देखिँदैन। उहाँहरूले चाहिँ अब चाहिँ बल्ल सातै प्रदेशले बिस्तारै आफ्नो तरिकाले climate change strategy action plan बनाउँदै गइरहेछ। त्यो नि अहिलेको योजनाहरूमा 16 योजना राखेको देखिएको छ, तर चाहिँ कसैको नि चाहिँ बनेर चाहिँ इन्डोर्स भइसकेको छैन। त्यो बन्न पऱ्यो। त्यो बनेपछि उहाँहरूको पनि बजेट आउँदाखेरि त्यो डकुमेन्टलाई हेरेर चाहिँ बजेट यसरी अलाइन गर्नु पऱ्यो। सङ्घ सरकारले त्यही गर्नु पऱ्यो, सङ्घीय सरकारले त्यत्रो दुईवटा डकुमेन्ट बनिसकेको छ, नेसनल एडप्टेसन प्लान र NDC 3 भने बजेट बनाउने बेला त्यो हेर्नु पऱ्यो अर्थमन्त्रीले। अर्थ मन्त्रालयले नहेर्ने त्यो डकुमेन्ट चाहिँ वन तथा वातावरण मन्त्रालयको मात्रै हो भनेर भएन, नेपाल सरकारको डकुमेन्ट हो। अनि सरकारले चाहिँ यसरी चाहिँ हाम्रो प्राथमिकता राखिदिइसकेको छ, बजेट चाहिँ अरू ठाउँमा पारिदिने अनि यता नराखिदियो भने अनि विदेशीले ल्याएर मात्रै दिन्छन् भनेर दिँदैन भने के गर्ने? सो यो अलाइनमेन्ट तिनै तहको सरकारले चाहिँ जलवायुजन्य जोखिमलाई चाहिँ आन्तरिकरण गरेर आफ्नो बजेटले चाहिँ त्यसलाई कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुरा प्राथमिकतामा पाऱ्यो भने त्योपछि बल्ल चाहिँ अरूले पनि होस्टे भैँसे गर्छ। तर चाहिँ यो चाहिँ विदेशीको मुद्दा उसले आएर गर्छन् भने आफूले केही नगऱ्यो भने दुःख त हामीले पाउने, फेरि बाढी त हाम्रै खेतमा आउने हो, अनि हाम्रै घर बगाउने हो, हाम्रै जीवधन जाने हो, जो जोखिममा पर्ने होइन। सो त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि विदेशीको मुद्दा मात्रै हो भनेर चाहिँ कराएर चाहिँ त्यो न्यारेटिभ चाहिँ फल्स हो, त्यो न्यारेटिभमा बस्यो भने हामीले आफै दुःख मात्रै पाउने हो।
अहिले चाहिँ हाम्रो नेतृत्वलाई हेर्ने हो भनेदेखि उनीहरू विदेशीलाई गाली गर्ने, दिएनन् भन्ने अथवा देऊ भन्ने बढी र हाम्रा योजना कार्यक्रम, हाम्रो बजेट चाहिँ त्यतातिर अलिकति लक्षित खालका नराख्ने यो प्रवृत्ति त देखिएको छ पछिल्ला 2-4 वर्षमा हेर्दाखेरि पनि। हाम्रो नेतृत्वलाई बुझाउन नसकेको होला कि अथवा नेतृत्वले नबुझेका अथवा बुझेर पनि राजनीति जोगाउन यसै गर्नुपर्छ नेपालमा, के छ होला?
त्यो होला, त्यो अब किनभने चक्रिय होइन, अब जलवायु परिवर्तनको इस्यु लङ टर्म भयो, अब सबैको चाहिँ कुर्सी चाहिँ सर्ट टर्म छ होइन। सरकारमा बसिन्जेलसम्मको मात्रै कुरा गर्ने भने त अब 4-5 वर्षको हामी इलेक्सन साइकलको कुरा गर्छौँ, त्यो त धेरै नै सानो साइकल भयो, एउटा कुरा त्यो भइसक्यो।
एकदम
अनि दोस्रो कुरा चाहिँ यो जलवायु परिवर्तनको मुद्दा चाहिँ वन तथा वातावरण मन्त्रालयको मात्रै हो जस्तो देखाइदियो कि अहिले। त्यो भाष्य चाहिँ चेन्ज गर्नुपर्छ हामी सबैले होइन। त्यसमा चाहिँ जलवायु परिवर्तनको लागि वन तथा वातावरण मन्त्रालयले पनि योलाई जति सक्दो बढी चाहिँ अरू मन्त्रालयको मान्छेलाई बुझाउनुपर्छ, जन कर्मचारी र त्यहाँको जन अब चाहिँ निर्वाचित होइन मन्त्रीदेखि लिएर यो जति पनि समितिहरू छन् सबैमा यो कुरालाई चाहिँ बुझाएर जलवायु परिवर्तनका मुद्दालाई चाहिँ एड्रेस हुने खालको चाहिँ हाम्रो कार्यक्रमहरू आउनु पऱ्यो, बजेटहरू आउनु पऱ्यो। त्यो अघि भने दिगो विकास, हाम्रो चाहिँ न्यून कार्बन चाहिँ आर्थिक रोडम्याप, यो सबै कुराहरू चाहिँ एउटैमा अलाइन गर्नुपर्छ। तर अर्थ मन्त्रालयमा जाने बित्तिकै जलवायुको मुद्दा चाहिँ हराउने होइन, हरेक बजेट चाहिँ आफ्नो तरिकाले आउने गर्न थाल्यो भने भोलि यसको असर पर्छ। जस्तो उदाहरणको लागि अहिले नै यो जुन विश्वमा हामी नमुनामा छौँ विद्युतीय सवारीको कुरामा, नयाँ विद्युतीय सवारीमा हामी विश्वको दोस्रो देश हो जसले चाहिँ यति धेरै चाहिँ नयाँ चाहिँ गाडी चाहिँ विद्युतीय चलाइरहेको छ होइन। र हाम्रो त लक्ष्य पनि जम्मा 25% थियो, 70% नाघिसकेको छ। त्यो यति राम्रो छ, सराहनीय छ, सबैले वाह भनिरहेको छ। तर अहिले आएर नयाँ नीति अब पैसा पुगेन, अब भन्सारमुखी बजेट छ, अनि चाहिँ बजेट बढाइ के अरे चाहिँ भन्सार बढाइदिन्छु भन्नेतिर लागेर त्यसले नकारात्मक रूपमा फेरि मान्छे अरूतिर जाँदाखेरि हाम्रो एउटा चाहिँ त्यसले गर्दा हाम्रो अपरेटिङ कस्ट भनेको हेर्नुहोस्, हामीले चाहिँ सब विद्युत चलाएको छ, आफ्नै विद्युत जलविद्युत, त्यसको माग पनि खपत पनि कम हुने, अनि त्यो पछाडि अनि हामी फेरि अब सबै देशहरू चाहिँ 2035देखि चाहिँ हामी चाहिँ यो 100% इलेक्ट्रिक भेहिकलमा जान्छु भनिरहेको बेलामा हामी चाहिँ फेरि यो पेट्रोल पाइपलाइन बनाउँदै अर्काको डम्पिङ साइट हुने डर पनि छ होइन।
भन्सार बढाइदिनुहोस्।
सो यी कुराहरू ध्यानमा दिएन भने चाहिँ त्यो हामीले अरूबाट सहयोग पाउने आश पनि धेरै गर्नु हुँदैन
हजुर, जस्तो नेपालमै पनि जलवायु परिवर्तनको मुद्दा उठाएको 25 वर्ष त झन्डै भयो, उठाउन थालेको 2000 सन् 2000देखि नै सशक्त रूपमै उठेको थियो। अझ पछिल्लो दशकमा एक डेढ दशकमा त एकदमै धेरै तीव्र रूपमा उठेको छ, क्षतिका कुराहरू पनि देखिएका छन्। यस्तो अवस्थामा हाम्रो कम्तीमा कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीले चाहिँ यो वन मन्त्रालयभन्दा बाहिरको नि मुद्दा हो भनेर सबैतिर जबरजस्त लैजान चाहिँ किन नसकेको होला कि उनीहरूले पनि राजनीतिक नेतृत्वको कुरा चाहिँ एकदम चेपुवामै परेर पनि मानिरहेका हुन्छन् होला।
होइन। यसको एउटा चाहिँ अब स्ट्रक्चरल एउटा विकनेस पनि हुनसक्छ, किनभने हामी बायसनेस मान्छेको ह्युमन नेचर हो। हामीलाई जस्तै हाम्रो छोराछोरी मनपर्छ, हाम्रो बाबुआमा बढी मनपर्छ अरूको बाबुआमा अरूको छोराछोरी भन्दा। त्यस्तै अब जलवायु परिवर्तन चाहिँ नेपालमा के भयो भने वन तथा वातावरण मन्त्रालयभित्रको एउटा चाहिँ उस भयो डिभिजन भयो होइन, शाखा महाशाखा छ, जलवायु क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन छ।
महाशाखामा
त्यसको चाहिँ अब चाहिँ चिफ चाहिँ मोफेको वन तथा वातावरण मन्त्रालयको सहसचिव पनि भयो पदेन। सो त्यसले गर्दाखेरि उहाँहरूको प्राथमिकता होइन आफ्नै मन्त्रालय बढी भयो। तर त्यसमा हुँदा हुँदै पनि सिसिएमले अरू चाहिँ डिभिजनभन्दा त्यसमा चाहिँ अरू मन्त्रालयको मान्छेले धेरै छन् होइन। त्यसमा चाहिँ मौसम जल तथा मौसम विभागदेखि लिएर सिभिल इन्जिनियरदेखि लिएर त्यसरी छुट्टै छुट्टै चाहिँ एग्रो इकोनोमिक्स यसरी राखेको टिम चाहिँ छ। अलि सक्दो चाहिँ अरूभन्दा मल्टिडिसिप्लिनरी बनाए तापनि तर त्यो अझै पनि वन तथा वातावरण मन्त्रालयभित्रै भयो। त्यो भएपछि त्यो अछुत भयो। त्यहाँबाट ल्याएको कार्यक्रमलाई अरूले अपनत्व नगरिदिने पनि एउटा समस्या देखियो होइन। अब यो वनको कार्यक्रममा हामीले किन जाने भनेर कृषिकोले, उद्योगकोले होइन, अरू चाहिँ मन्त्रालय भनौँ सहरी विकासले, तर चाहिँ समस्याको समाधान र समस्या चाहिँ अरूमा छ कि यता नीतिगत मात्रै हो, वन तथा वातावरण मन्त्रालय उहाँले बनाइदिने, तर चाहिँ भोलि समस्या त कृषिमा छ, जलविद्युत भनेको ऊर्जा मन्त्रालयमा छ होइन। अब चाहिँ सहरी विकासमा चाहिँ बाटोको कुराहरू सडक विभागमा छ होइन, यी भौतिक पूर्वाधार मन्त्रालयमा छ। चाहिँ उहाँकोमा सेक्टरमा चाहिँ क्लाइमेट चेन्जको सेन्सिटाइजेसन चाहिँ अझै पुगेको चाहिँ छैन होइन। जसरी हुन्छ जो समतामूलक तरिकाले अब चाहिँ कोपमा प्रतिनिधित्व गर्दाखेरि हामीले सायद अब चाहिँ यदि चाहिँ 70% मात्रै वन तथा वातावरण जाने र 30% मात्रै अन्य मन्त्रालय जाने छ भने त्यसलाई चेन्ज गर्नु ठ्याक्कै उल्टो गर्नु पऱ्यो। 30% चाहिँ बरु चाहिँ वन तथा वातावरण मन्त्रालयको जाने, 70% चाहिँ अरू सबै मन्त्रालयले जोडेर जाने। किन 25 मन्त्रालयमा एउटै मन्त्रालयको मात्रै धेरैजना गएर चाहिँ अरूले सिकेन भने त काम लागेन। बरु यो मन्त्रालयको चाहिँ लिडरसिपमा जाने, म्यानेजमेन्टको लागि जाने, तर अरू चाहिँ प्रत्येक सेक्टरल एक्सपर्ट भनेर त्यही अरूको प्रतिनिधिलाई नै लिएर जाने। जस्तै हाम्रो लागि चाहिँ अब राष्ट्रिय विपद प्राधिकरण केन्द्र चाहिँ ठुलो हो होइन। अब त्यही त अब प्राधिकरण चाहिँ भोलि डिजास्टरसँग जोडिने ठोकिने संस्था त उहीँ हो। उहाँहरूले चाहिँ अब लस एन्ड ड्यामेज फन्डसँग एक्सेस गर्न सकिएन भने कसरी कार्यक्रम बनाउनुहुन्छ होइन? किनभने सबैजना पैसा माग्दा उहाँको आउँछ पछाडि विपद आए पछाडि, अनि उहाँले चाहिँ यसलाई चाहिँ जलवायुसँग कसरी जोड्ने, यो कुराहरूमा उहाँहरूको डाइरेक्ट एक्सेस हुनु पऱ्यो र उहाँहरूलाई त्यसको लागि हामीले चाहिँ क्यापेसिटेट गर्नुपर्ने हुन्छ। त्यस्तै कुरा अरू चाहिँ अब कृषिको कुरा आउँदाखेरि कृषि मन्त्रालयले त्यसमा लिडरसिप लिनु पऱ्यो होइन। यी कुराहरू स्वास्थ्यको कुरा आयो अघि, डेङ्गुको कुराहरू चाहिँ जनस्वास्थ्यको मान्छे पब्लिक हेल्थमा हामी चाहिँ यहाँ यो मिनिस्ट्री अफ हेल्थ उसलाई कसरी ल्याउने, यो जोड्नको लागि उहाँहरूको प्रतिनिधिहरू उहाँले यो चाहिँ क्लाइमेट फाइनेन्स कसरी आउँछ, मोबिलाइज कसरी भएको छ, हाम्रो चाहिँ इस्युजहरूलाई लगत कसरी राख्ने, लगत नराखेको एउटा अर्को समस्या म हजुरलाई सुनाइहाल्छु। जर्मन वाच भन्ने संस्थाले हरेक चाहिँ यो अद्यावधिक गरिरहेको हुन्छ र क्लाइमेट रिस्क इन्डेक्स बनाउँछ, अनि त्यसैलाई हामीले चाहिँ टेकेर चाहिँ जहाँ पनि चाहिँ त्यसलाई एकदम चाहिँ साइटेसन गर्छौँ। हामीले त्यसमा साइटेसन गरेर नेपाल चाहिँ 9th माथि पहिला 9th ranking भनेको वर्ल्ड भलनरेबल कन्ट्रीमा 9th भनेको एकदम चाहिँ जोखिमयुक्त देशमा देखिन्थ्यो। यो वर्ष चाहिँ त्यो चाहिँ आएको रिपोर्टमा हामी चाहिँ 69मा झार्दैछौँ। हामी त बढुवा भएछ, ए हामी त हाम्रो रिजिलेन्स बढेछ, हामीले चाहिँ भलनरेबिलिटी कम भएछ भनेर देखाएको छ। त्यसमा त्यो त होइन, त्यो त झन् त्यत्रो थामेको घटनादेखि लिएर मेलम्ची दुनियाँ भइसकेको छ, हामीले के गर्न सकिरहेको छैनौँ होइन, हामीलाई अझै पैसाको आवश्यक छ। त्योले मेसेज के दिएछ भने भाष्य चाहिँ हामी चाहिँ एकदम सक्षम छौँ, सबल छौँ, हामीलाई चाहिँ सहयोगै गर्नु पर्दैन जस्तो आएको छ। अनि सबैले चाहिँ तपाईँको रिपोर्ट त जर्मनमा चाहिँ कति राम्रो लेखेको छ, तपाईँको त यति राम्रो भइसकेको छ, तपाईँलाई किन सहयोग गर्नु, तपाईँभन्दा असहयोग गर्न असक्षमहरू त पाकिस्तान रहेछ, टर्की रहेछ, इन्डिया रहेछ, उहाँलाई हामी सहयोग गर्न जानुपर्ने हुन्छ, उहाँहरू त तपाईँभन्दा पनि तल छ भनिदिने खालको चाहिँ भाषा निर्माण भइरहेको छ होइन। यो रिस्कलाई पनि हामीले कसरी चाहिँ चिर्ने, यो भ्रम हो होइन, यो चाहिँ गलत कुरा हो। त्यहाँदेखि उहाँ त्यहाँ त्यो कुरा हेऱ्यो भने जर्मनमा चाहिँ क्लियरली डिस्क्लेमर के लेख्छ भने हामीले यो पब्लिकली अभाइलेबल डेटाको बेसमा बनाएको रिपोर्ट हो, त्यो त हामी चाहिँ डेटा पनि छैन जस्तो देखियो कि हामीलाई चाहिँ ड्यामेजेसको कुराहरू
यो यही कुरा चाहिँ जस्तो यो एउटा क्षेत्रमा भयो, अरू क्षेत्रमा पनि नेपाल भएको भन्दा राम्रो देखाउने सकेसम्म राम्रो तथ्याङ्कहरू चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा पुग्दो रहेछ भन्छन् धेरैले। हामी साँच्चै भएको भन्दा राम्रो देखाउन चाहन्छौँ हो कि के हो?
त्यो हुन सक्छ। किनभने त्यो पाइलट प्रोजेक्टहरू त नेपालमा जति धेरै काहीँ पनि हुँदैन, त्यो स्केल चाहिँ काहीँ पनि हुँदैन, पछाडि रोल आउट गर्न सक्दैन। तर स्टार्टिङ चाहिँ सबै राम्रो कुराहरू चाहिँ नेपालमा धेरै चाहिँ भएको छ।
अघि हामीले जोड्दै गरेको जलवायु परिवर्तनको मुद्दालाई सरकारी संरचनाबाट कसरी उठाउने भन्ने कुरामा वन तथा वातावरण मन्त्रालयभित्र एउटा महाशाखा भयो, त्यसको कुरा धेरैले वनकै कार्यक्रम भनेर भन्दै गर्दाखेरि कुनै बेलामा जलवायु चुनौतीको बारेमा सम्बोधन गर्न छुट्टै मन्त्रालय नै चाहिन्छ भन्ने माग पनि आउँछ, कुनै बेलामा प्राधिकरण अथवा आयोग चाहिन्छ भन्ने कुराहरू, साँच्चै छुट्टै एउटा शक्तिशाली सङ्गठन चाहिँ चाहिने अवस्था आएको हो नेपालमा।
त्यो हुन पऱ्यो कि त जस्तै यसको संरचना अथवा सिसिएमडीको संरचनामा अघि भने जस्तै मैले अझै बढी चाहिँ यो अरू संस्थाको प्रतिनिधिहरू पनि देखिन पऱ्यो र तहगत हुनु पऱ्यो होइन। अब कसले चाहिँ नेतृत्व गर्ने भन्ने कुरा पनि बडा चाहिँ समस्या छ। सिसिएमडी चाहिँ अब मेरो पनि अनेस्ट ओपिनियन चाहिँ यहाँ रिस्क चाहिँ त्यही मैले अघि स्ट्रक्चरल रिस्क नै देखिरहेको छु। अब उहाँहरूलाई चाहिँ बरु चाहिँ कि त अब छुट्टै होइन, एउटा चाहिँ हजुरले भने छुट्टै एउटा संस्था बनाएर अब प्रधानमन्त्री कार्यालय मुनि राख्ने कि अन्तर्गत राख्ने कि अथवा चाहिँ अब यहीँ राख्यो भने पनि कि त छुट्टै मन्त्रालय बनाउने होइन, यसरी चाहिँ के गर्न पर्ने हो कि अहिलेको यथास्थितिमै यही कुरा कन्टिन्यू भइराख्यो भने घाटा देशलाई हुने हो होइन।
हजुर
अब यो त अब आउने वर्षको कोपमा पनि देखिन्छ फेरि कस्तो हुन्छ, कस्तो लेखको प्रतिनिधि जान्छ र भोलि आएको बजेट कसरी पाउँछन् होइन। हाम्रो चाहिँ हामीले आफ्नो एजेन्डा र मुद्दाहरूलाई उजागर गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ अब छिटै नै देख्छौँ हामी। त्यो भएन भने चाहिँ यो चाहिँ त्यो एकदम चाहिँ यो रूपान्तरणको बेला त आइसक्यो। अब
हजुर। अब हामी आज कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। अब अन्तिम अन्तिममा चाहिँ पालिका सरकार सबैभन्दा नजिकको सरकार भयो स्थानीय बासिन्दासँग, उनीहरूले चाहिँ यो जलवायु परिवर्तनबाट हुन सक्ने हानि नोक्सानीबाट कम्तीमा पनि क्षति कम गराउनको लागि साना साना के कामहरूमा ध्यान दियो भने राम्रो होला, तपाईँको सुझाव के छ?
यसमा पनि पहिला सुरु त त्यही हो, एउटा चाहिँ हामी चाहिँ एकदम प्लानिङबाटै होइन, त्यो स्टार्ट के अरे we have to be smart from the start भन्छ कि अमेरिकनहरूले होइन, स्मार्ट फ्रम the start, त्यो भनेको प्लानिङबाटै हुनु पऱ्यो। यो कतिवटा देशमा के अरे ठाउँमा चाहिँ अहिले डिसिआरबी त्यो डिस्ट्रिक्ट लेभलमै यो डिजास्टरको चाहिँ एउटा चाहिँ प्लानिङहरू गर्ने पनि छ होइन, स्थानीय गभर्मेन्टको पनि छ। अनि त्यही अब लापाको कुराहरू गरे त्यो बनाउनु पऱ्यो। त्यसमा चाहिँ त्यो त एकदम चाहिँ स्थानीयलाई बढी थाहा हुन्छ कि कहाँ चाहिँ बढी चाहिँ जोखिम छ होइन। अनि चाहिँ हिस्टोरिकल रिकल पनि उहाँलाई बढी थाहा हुन्छ, ऐतिहासिक कुराहरू, जस्तै चाहिँ यहाँ चाहिँ 3-4 वर्ष अगाडि चाहिँ यो फल्थ्यो, अहिले फल्न छोड्यो होइन, पहिला पहिला यस्तो हुन्थ्यो, अहिले यस्तो भइरहेछ भन्ने कुरा त उहाँले बुझ्छ। त्यो कुराहरूको आधारमा नै उहाँले रणनीतिक रूपमा आफ्नो चाहिँ एउटा कार्यक्रमहरू ल्याउनु पऱ्यो। अनि त्यो कार्यक्रम अनुसारको बजेट चाहिँ जानु पऱ्यो। घुमिफिरी चाहिँ आफ्नो भएको स्रोत चाहिँ जताततै फाल्ने अनि चाहिँ अरूसँग मागेर मात्रै त हुँदैन होइन, त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन। अब यहाँ चाहिँ सुरुमा आउनुपर्छ सबै जनप्रतिनिधि गाडी चाहियो होइन, डिजेलबाट गाडी चलाएर कुदेको छ, अनि चाहिँ हामी चाहिँ मागेको छ चाहिँ जलवायु परिवर्तनको पैसा भनेपछि त अनि भन्दाखेरि चाहिँ यो हामीले गर्दा होइन तिमीहरूले गर्दा भएको, मलाई चाहियो मात्रै भने त दिन्न भनेपछि के गर्ने, यो कुरा बिर्सिनु भएन कि दिन्न भन्दै चाहिँ सकियो नि त, मागेर मात्रै त भएन होइन।
भएन।
अब यो कुराले गर्दा हाम्रो चाहिँ आफ्नै स्रोतहरू, आन्तरिक स्रोतहरू चाहिँ यता राख्नु पऱ्यो र हाम्रो प्रायोरिटी भनेको चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ ह्युमन लाइफ हो होइन। ह्युमन लाइफ कसरी बचाउने आफ्नै चाहिँ स्थानीय तहमा भनेपछि जस्तै चाहिँ त्यो तटीय चाहिँ अब चाहिँ बस्तीलाई सकेसम्म जोगाउनु पऱ्यो। अब कतै चाहिँ उसलाई चाहिँ सार्न पऱ्यो, सार्न सकेन भने त्यहीँ पनि उसको चाहिँ अब यो रिटेनिङ वालहरू बढाएर चाहिँ उसलाई प्रोटेक्ट गर्नु पऱ्यो होइन। अब अर्ली वार्निङ सिस्टमहरू राख्नु पऱ्यो। अनि हेल्थ पछि त्यो पछि बल्ल चाहिँ हामी चाहिँ अब चाहिँ लाइभलीहुडमा जाने होला, कृषिलाई कसरी चाहिँ अब चाहिँ रिजिलियन्ट गराउने, क्लाइमेट रिजिलियन्ट एग्रिकल्चरको नयाँ प्रविधिहरू कसरी ल्याउने त्यो सिकाउनु पऱ्यो। त्यो पछि चाहिँ इकोनोमिक ग्रोथको कुरा हो। इकोनोमिक ग्रोथमा जाँदा चाहिँ हामी लो कार्बन इकोनोमिक ग्रोथलाई कसरी प्रमोट गर्ने त्यो कुरा सोच्न जानु स्थानीय सरकारले पनि आफ्नो रणनीतिहरू चाहिँ मा चाहिँ क्लाइमेट चाहिँ इन्टरनलाइज गर्न पऱ्यो होइन। घरे घरे चाहिँ विदेशी आएर दिन्छ मात्रै भन्ने चाहिँ सोचाइ चाहिँ राख्नु चाहिँ भएन।
अब अन्तमा यो सँगसँगै एकजना व्यक्ति, हरेक व्यक्तिले चाहिँ आम नेपालीहरूले चाहिँ यो जलवायु परिवर्तनबाट उत्पन्न हुने सङ्कटबाट कम्तीमा मेरो र मेरो परिवारको ज्यान जोगाउन अथवा खेतीहरूमा केही बदलाव आयो भनेदेखि विकल्पमा खेती खोज्न अथवा अरू व्यवसायहरू खोज्न अथवा अरू पेसाहरू खोज्न के कुराहरूमा ध्यान दिनु पर्ला र उनीहरूलाई सूचना कसले दिनु पर्ला?
हो, यो हुलमुलमा जिउ जोगाऊ अनिकालमा बिउ जोगाऊ भन्ने हाम्रो पुरानो उखान जस्तै होइन। अब दुइटै रूपमा होइन, एडप्टेसन र मिटिगेसन दुइटै एङ्गलबाट चाहिँ हामी सबैले इन्डिभिजुअल रूपमा सोच्न पर्ने भयो। मिटिगेसनमा त हामी माइन्डफुल हुनु पऱ्यो। माइन्डफुल भनेको चाहिँ अब हामी जति सक्दो चाहिँ त्यो रिसोर्स चाहिँ ओभर युज नगरौँ, त्यो गरेपछि हामी चाहिँ इमिसन कम भइहाल्छ र त्यो गर्दाखेरि नै हामी सकेसम्म क्लिन सोल्युसन्सहरूलाई चाहिँ प्राथमिकता दिउँ। तर क्लिन सोल्युसन्स यदि महँगो भइदियो भने त्यसले गाह्रो परिरहेको हुन्छ होइन। अब चाहिँ प्लास्टिकको झोलाभन्दा रिसाइकल प्लास्टिकको झोला महँगो छ, त्यसले गर्दा बडा अप्ठ्यारो भइरहेछ। अनि जति सक्दो चाहिँ त्यो दुइटै प्रयोग नगरी नि त बरु चाहिँ कागजको झोला, कपडाको झोला लिएर चाहिँ सधैँ त्यो पुनः प्रयोग गरिराख्यो भने राम्रो हुने भयो। यी सबै कुरा व्यवहारमै हामी चाहिँ क्लाइमेट एक्सनमा जानु पऱ्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ जोखिमबाट जोगिनु पऱ्यो। अब हजुरको चाहिँ गाउँ चाहिँ मानव मुस्ताङमा छ अरे, हजुरको गाउँको चाहिँ हजुरको घर चाहिँ पुरै माटोको छ अरे होइन।
पहिला पो पानी पर्थेन र माटो घर ठिक थियो, अब त अहिले त बेला बेला पानी परिरहेको छ, अनि कुनै दिन त आरी घोप्टे पानी पर्दाखेरि तपाईँको त पुरै चुहिएर भत्किने डर हुन्छ भने चाहिँ त्यसलाई बेलामै उपचार गरेर अब त्यसलाई चाहिँ अब बिस्तारै चाहिँ त्यो इन्सुलिन गर्नु पऱ्यो होइन, त्यसको माथि चाहिँ अब चाहिँ छोप्न पऱ्यो, यी कुराहरूमा ध्यान दिनु पऱ्यो। अब अहिले चाहिँ यो पेस्टिसाइड्सको एट्याक बढिरहेको छ होइन। अब डेङ्गुको हरेक चाहिँ सिजनमा पहिला काठमाडौँमा डेङ्गु आउँथेन भनेर कति गर्व गर्थ्यो होइन, अहिले त डेङ्गुले मान्छे मर्न थालिसक्यो, हरेक चाहिँ यो चाहिँ मनसुनको रिस्क भइसक्यो भने चाहिँ आफ्नो घर वरिपरि सफा राख्नु पऱ्यो। यो कुराहरू हामीले व्यक्तिगत रूपमै गर्ने कुराहरू हुन् होइन। सो यो सबै कुराहरू हामी बिस्तारै एज एन इन्डिभिजुअल गर्दै गर्दै देश पनि धेरै बन्ने नै हो।
हुन्छ त, एकदम महत्त्वपूर्ण समय दिनुभयो। यो जलवायु परिवर्तनको महत्त्वपूर्ण मुद्दा सँगसँगै सगरमाथा संवादको बारेमा चर्चा गर्नुभयो। यहाँलाई उज्यालो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यहाँ हजुरको स्टुडियोमा बोलाएर मेरो केही कुरा राख्न मौका दिनुभएको हजुरलाई पनि धेरै धन्यवाद।